सरकार ढलिसकेको छ। कुलमान घिसिङलाई हटाएरै छाड्नुभयो, ठुलो बहादुरी गर्नुभयो। कुलमानलाई समर्थन गरेको झोकमा आफ्नै मन्त्रीलाई पनि निष्कासित गर्ने ठाउँमा पुर्याउनु भयो। बिजुलीको अरबौं बक्यौता नतिर्नेहरूलाई खुसी पार्नुभयो, तर त्यहीँनिर अघिल्लो सरकारले 5 लाख भूमिहीन सुकुम्बासीहरूलाई जग्गाको स्वामित्व दिने चिन्ता तपाईहरूमा पलाएन। आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध सान्ने, अहिलेसम्म चर्चामा रहेका सबै काण्डहरूको न्यायिक छानबन गर्ने विषय समेटियोस्। कुन नेपालीलाई खुसी बनाउन खोज्नु भएको हो? को बन्छ सुखी अनि कसको हुन्छ समृद्धि? सत्ता पक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित पनि छ। उद्योगीबाट बिजुलीको अरबौं बक्यौता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश रन्थनिएको पनि छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ, तर मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्छ। सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन। प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ। दुई तिहाईको चाहिँ अहङ्कार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला त म राष्ट्रिय स्वाधीनता र लोकतान्त्रिक गणतन्त्रको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने सम्पूर्ण महान शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। साथै विभिन्न कालखण्डका विभिन्न आन्दोलनहरूमा बेपत्ता पारिएका यातना पीडित घाइते योद्धाहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। आजको दिन विश्व सर्वहारा वर्गका र मार्क्सवादका प्रवर्तक कार्ल मार्क्सको जन्मदिन पनि परेको हुनाले म दुनियाँले स्वीकार गरेको एउटा तथ्य कि 1000 वर्ष यता मार्क्सको जस्तो विद्वता भएको व्यक्ति जन्मेको छैन भनेर सबैले स्वीकारिएको ती महान व्यक्तित्वप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिद्वारा वाचन गरिएको सरकारको नीति तथा कार्यक्रममाथि चर्चा गर्नु पूर्व म यसको प्रक्रियाको बारेमा केही कुरामा मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। मैले यही सम्मानित संसदमा माननीय सांसदहरूका मतहरूलाई पनि महत्त्व दिने र परम्परागत तरिकाले मान्य सांसदहरूले विचार राख्ने तर त्यो नीति कार्यक्रममा परिमार्जन हुन नसक्ने यो अलोकतान्त्रिक परम्परा तोड्नुपर्छ भन्ने सोचेर मैले गत साल अध्यादेश मार्फत नयाँ पहल गरेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूलाई यो कुरा पक्कै पनि स्मरण होला। त्यति बेला बजेट प्रस्तुत हुनुभन्दा करिब 3 महिना अगाडि नै नीति तथा कार्यक्रममाथि बारे नयाँ क्यालेन्डर बनाएर चाहिँ हामीले काम सुरु गरेका थियौँ। यो लोकतान्त्रिक विधि लागू हुन सकेको भए सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधिहरूका सुझाव समावेश गर्न सहज हुन्थ्यो र माननीयहरूका सुझावहरू समेटिएर यो परिमार्जन हुन्थ्यो र बजेट निर्माणमा पनि त्यसले सकारात्मक भूमिका खेल्थ्यो। तर मलाई थाहा छैन यो सरकारले गत सरकारको त्यो निर्णयलाई के आधारमा खारेज गर्यो र फेरि अहिले कर्मकाण्डीय तरिकाले नै, परम्परागत तरिकाले नै नीति कार्यक्रम प्रस्तुत गरिएको छ। सायद सरकारलाई 2/3 चाहिँ अहङ्कार होला, त्यसैले सरकारले आफ्नो चरित्र अनुसार नै गत वर्षको प्रावधानलाई खारेज गर्यो र सरकारसँग सङ्ख्या छ, जे गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी चिन्तन छ। त्यही भएर नीति तथा कार्यक्रम र बजेटका बारेमा संसदमा हुने छलफललाई फेरि परम्परागत नै बनाइयो। म प्रतिपक्षी दलको नेताको हैसियतले यसको आलोचना गर्न चाहन्छु र संसदलाई फगत कुरा राख्ने तर त्यसको कुनै सुनवाई नहुने थलोको रूपमा होइन, सरकारको नीति कार्यक्रमको बारेमा विचार राख्न पाउने र सांसदहरूले राखेका विचारका आधारमा त्यसलाई परिमार्जन गर्ने लोकतान्त्रिक प्रक्रियाको पुनर्बहाली गरियोस् भनेर म सरकारसँग विशेष जोडका साथ माग गर्न चाहन्छु। यही वैशाख 2082 19 गते सम्माननीय राष्ट्रपतिज्यूले आगामी वर्षका लागि सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा सत्तारूढ दलका सांसदहरूको बेन्चमा छाएको मौनता नै नीति तथा कार्यक्रमबारे धेरै कुरा त्यो मौनताले प्रतिबिम्बित गरेको छ। किन सत्तारूढ दलका मान्य सदस्यहरूमा पनि त्यो स्तरको मौनता छायो? यति मात्रै नभएर नीति तथा कार्यक्रमको प्रस्तुति र प्रशंसामा टेबल नबजाएको भन्दै आफ्नै सांसदहरूसँग सम्माननीय प्रधानमन्त्रीको दुखेसो र नीति तथा कार्यक्रमलाई समर्थनका लागि पटक पटक दलका सांसदहरूलाई दिएको निर्देशनले त्यो स्थितिलाई स्पष्ट गरेको छ। सत्तासीन सांसदहरूमा नै नीति तथा कार्यक्रमप्रति आशा र उत्साह पैदा हुन सक्दैन भने आम जनताका लागि यसले सन्तुष्टि दिने कुरा त ठाउँै देखिएको छैन। छलफलमा नजाँदै देखिएका यी परिदृश्यहरू यो नीति तथा कार्यक्रम कस्तो र कसका लागि आएछ भन्ने अनुमान लगाउन सकिन्छ भन्ने मेरो विश्वास छ। 2/3 बोकेर र 2/3को एक हदसम्मको अहङ्कार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार अहिले आफै भित्रबाट एक्लिएको अवस्थामा नीति तथा कार्यक्रम पनि परम्परा धान्न र औपचारिकता पुरा गर्न मात्रै आएको देखिन्छ। यसले अर्थतन्त्रका सामु देखिएका जटिलता, जनस्तरमा चुलिएको असन्तोषलाई सम्बोधन गर्न सकेको छैन। नीति तथा कार्यक्रमले राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण पक्षहरूलाई बिर्सेको छ। नीतिगत मार्गनिर्देशनका रूपमा नीति तथा कार्यक्रमको सुरुवातमा उल्लेख भएका क देखि ट सम्म अन्तर्गतका विषयहरूमा अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका कृषि, पर्यटन, जलस्रोत, वन जस्ता क्षेत्रहरू तथा सामाजिक न्यायका मुद्दाहरू प्राथमिकतामा बिल्कुल पर्न सकेका छैनन्। सरकारको नीति तथा कार्यक्रमले सरकारको सोच र राष्ट्रको दिशा निर्देश गर्दछ। सरकारले के सोचिरहेको छ, देशलाई कहाँ लैजान खोजिरहेको छ, राष्ट्रका सामु देखेका समस्याहरूलाई कसरी हल गर्न खोजिएको छ, सरकारका प्राथमिकताहरू के के हुन् र त्यसका लागि कुन नीति मार्फत के कस्ता कार्यक्रम अगाडि ल्याउन चाहन्छ भन्ने कुराको ऐना हो नीति तथा कार्यक्रम। तर विगत र वर्तमानको सामान्य समीक्षा नै नगरी, नेपाली समाजको धरातलीय यथार्थ बोध नै नगरी, व्यापक बहस र छलफल नै नगरी अमूर्त, अव्यवहारिक र औपचारिकता पुरा गर्न मात्र नीति कार्यक्रम ल्याइएको छ। त्यसो त सरकारसँग जनताको कुरा सुन्ने अनि समाजका विभिन्न पक्षसँग संवाद गर्ने इच्छा शक्ति र अझ भनौँ समय नै पनि छैन। स्वार्थ समूहहरूको लगाममा कुदिरहेको सरकारको ध्यान आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध सान्ने अनि गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्नमा मात्रै सीमित भएको देखिएको छ। सम्मान्य सभामुख महोदय, यतिखेरको मूल समस्या भनेको सहकारी तथा लघुवित्त ठगी, आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण, राजस्व चुहावट, भ्रष्टाचार र कुशासन हो। नीति तथा कार्यक्रममा यी विषयहरूलाई कुनै खास महत्त्व दिएको देखिएको छैन। जबकि भ्रष्टाचार बढेको र कालो धन शुद्धिकरण गर्ने क्रम बढेको फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको अवस्था हाम्रो सामु छ। देशलाई यथाशीघ्र उक्त लिस्टबाट बाहिर ल्याउने कार्यमा सरकारको ध्यान केन्द्रित हुनुपर्नेमा यसलाई तपसिलको विषय बनाएर 2 वर्षपछि मात्र यो लिस्टबाट हट्ने लक्ष्य राखिनुले सरकार यथार्थमा नै गैर जिम्मेवार देखिएको छ। म मान्य सांसदहरूलाई के स्मरण गराउन चाहन्छु भने मेरो नेतृत्वको सरकारले FATF ले देखाएका विभिन्न क्षेत्रहरूमध्ये कानुन, सङ्गठनात्मक संरचना र प्रणाली निर्माण जस्ता टेक्निकल कम्प्लायन्स पुरा गरेर भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण कार्य विरुद्ध कार्यविधि नै बनाएर निर्मम ढङ्गले एक्सनमा उत्रिएको थियो। तस्करी, भ्रष्टाचार र राजस्व छली विरुद्धको कारबाही र सम्पत्ति जफत गर्ने कार्यले निरन्तरता पाएको भए देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नपर्ने सम्भावना विद्यमान थियो। तर भ्रष्टाचारीहरूलाई बचाउनकै लागि भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण विरुद्धको कारबाही रोकियो। फलस्वरूप टेक्निकल कम्प्लायन्स पुरा गरे पनि सम्पत्ति शुद्धिकरण गर्नेमाथि कारबाही गर्न र सम्पत्ति जफत गर्न चुकेको भनेर ग्रे लिस्टमा समावेश हुनुपर्ने विडम्बना देखा पर्यो। अवैध कारोबार, राजस्व छली, भ्रष्टाचार, सरकारी सम्पत्तिको दोहन र अनियमिततामा संलग्नहरूलाई कारबाही गर्न सके मात्र देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट निस्कन सक्दछ। म सरकारलाई विशेष रूपले खबरदारी गर्न चाहन्छु। सरकारका काम र यो विषयलाई नीतिगत प्राथमिकता, सरकारले यो काम र विषयलाई नीतिगत प्राथमिकता दियोस्, नत्र देश ग्रे लिस्टबाट बाहिर निस्कनको सट्टा कालो सूचीमा, ब्ल्याक लिस्टमा पर्ने खतरा बढेर जानेछ। मेरो नेतृत्वको सरकारले सुशासनका कैयौँ कीर्तिमान कायम गरेको स्मरणीय नै छ। राजनैतिक आग्रह पूर्वाग्रह नहेरी सम्झौता रहित किसिमले सुशासनका पक्षमा उभिएकै कारण त्यही सुशासनको डरले वर्तमान सरकार बनेको तथ्य आम जनताले सुरुमा नै महसुस गरेको तथ्य हो। सुशासनको यही डरले बनेको सरकारले गठन भए लगत्तै भ्रष्टाचारीहरूलाई जोगाउन सत्ताको दोहन कसरी गर्यो भन्ने कुरा पनि आज आम जनतालाई थाहा भइसकेको छ। जनतामा चरम निराशा छाउनुको एउटा प्रमुख कारण यही बन्यो। सरकार गठनसँगै एकपछि अर्को त्यस्ता फाइलहरू बन्द गरिए। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनाको फाइल त गायब नै भयो भन्ने सुनिएको छ। मेरिटोक्रेसी खतम बनाइयो। लिस्टको चाङ पढ्न अहिले सम्भव छैन। म फेरि पनि आग्रह गर्न चाहन्छु, सरकारले दुधको साक्षी बिरालो भने झैँ दुनियाँ हँसाउने गरी कथित सुशासन आयोग गठन गरेर होइन, आफ्ना कामद्वारा भ्रष्टाचार विरोधी भएको र सुशासनका पक्षमा रहेको प्रमाणित गरोस्। म यो विशेष रूपले सुझाव दिन चाहन्छु। 47 पछि सार्वजनिक जिम्मेवारीमा रहेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग निर्माण गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरियोस्। अहिलेसम्म चर्चामा रहेका सबै काण्डहरूको न्यायिक छानबिन गर्ने विषय समेटियोस्। होइन भने भ्रष्टाचार र कुशासनको पोखरीमा नुहाएर सुशासनको कुरा गर्नु बादशाहको नयाँ लुगाभन्दा बाहेक अरू केही हुने छैन भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममा विकास प्रक्रियालाई वस्तुसम्मत तवरले निर्देशित गर्न ठोस कार्ययोजना ल्याउनुको सट्टा विगतमा सुरु गरिएका राम्रा कार्यहरूलाई पनि खारेज गर्न खोजिनु बिल्कुल आपत्तिजनक मैले महसुस गरेको छु। यसअघि देशको द्रुत र सन्तुलित विकासका लागि सघन अध्ययन र छलफलबाट अघि सारिएका राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयन गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छैन। अचम्म त के भएको छ भने सरकारको नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवका आयोजनाको नाम समेत उल्लेख गरिएको छैन। पूर्व पश्चिम र उत्तर दक्षिण सडक मार्ग, रेलमार्ग, सिँचाइ आयोजना, जलविद्युतका कैयन माइलस्टोन परियोजनाहरू, अन्तर्राष्ट्रिय विमानस्थल जस्ता देश विकासको आधार तयार गर्ने आयोजनाहरूलाई पन्छाएर भ्यू टावर र पानी जहाजका आयोजनालाई प्राथमिकता दिएर कस्तो समृद्धि हासिल गर्न खोजिएको हो, म सरकारसँग प्रश्न गर्न चाहन्छु। राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा देखिएका समस्या पहिचान गरी नयाँ कार्ययोजना ल्याउन केले रोकेको हो? दुई तिहाईको सरकारलाई मैले बुझ्न सकेको छैन। कतै यी आयोजनाहरू सम्पन्न भएमा विपक्षीहरूले जस पाउँछन् भन्ने सोचले त काम गरेको छैन, म सरकारसँग प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, कृषि क्षेत्रमा हाम्रो उत्पादन प्रणाली, उत्पादकत्व क्षमता, अन्तर्राष्ट्रिय व्यापारमा वस्तु प्रतिस्पर्धाको अवस्था लगायतका कतिपय पक्षहरू केलाउँदा अबको बाटो समुदायमा आधारित ग्रामीण कृषि अर्थतन्त्रको विकास समृद्धिका लागि अनिवार्य हो भन्ने कुरा स्पष्ट भएको छ। यसका लागि कृषिमा आधारित उद्यमशीलता प्रवर्धनका कार्यक्रमहरू सघन रूपमा सञ्चालन गर्ने, बजारीकरण र यान्त्रिकीकरण मार्फत समुदायमा आधारित उत्पादन प्रणालीको विकास गर्ने, उत्पादनका साधन तथा बजारको सुनिश्चितता राज्यबाटै गर्दै कृषि पेसालाई सम्मानजनक पेसाको रूपमा विकसित गर्नु आजको आवश्यकता हो। भू उत्पादकत्वको वैज्ञानिक मापनका आधारमा कृषि उपज विशेष उत्पादन क्षेत्र निर्धारण गरी लगानी आकर्षित गर्नुपर्ने आवश्यकता छ। तर अहिले प्रस्तुत नीति तथा कार्यक्रमले कृषि उत्पादनको नेपाली विशिष्टतालाई सम्बोधन गर्न सकेको छैन। गत वर्ष कृषि क्षेत्रका सम्भावनाहरूलाई विशेष रूपमा सम्बोधन गर्न नीति कार्यक्रम मार्फत कृषिमा लगानी दशक अभियान घोषणा गरिएको थियो। तर सरकारले उक्त अभियानको महत्त्व र गाम्भीर्यता नै बुझ्न सकेन र अहिले नीति तथा कार्यक्रममा उक्त विषय हटाइएको छ। यसैगरी गत वर्ष प्रस्तावित उत्पादन र रोजगारका लागि साझेदारी कार्यक्रम, किसान सूचीकरण र कृषि सेवा सहुलियतलाई किसान परिचय पत्रसँग आबद्धता गर्ने कार्यक्रम, जडीबुटी र प्राकृतिक स्रोतमा आधारित हिमाल समृद्धि उद्यमशीलता कार्यक्रमलाई किन अगाडि बढाउन ध्यान दिइएन? प्रत्येक प्रदेशमा 1000 गाई भैँसी पालन हुने गरी स्रोत केन्द्र विकासको कार्यक्रम किन हटाइयो? कृषि क्षेत्रमा युवाहरूलाई आकर्षित गर्न वडा स्तरमा नै नमुना फार्म स्थापनाको कार्यक्रम किन काटियो? एकीकृत कर्णाली सिँचाइ विशेष कार्यक्रमसँग सरकारलाई के आपत्ति भएको हो र यसलाई नीति तथा कार्यक्रममा किन समेटिएन? कृषि क्षेत्रमा नयाँ ढङ्गले नयाँ सोच र भिजनका साथ नीति नबनाउने हो भने कसरी सम्भव छ उत्पादन वृद्धि र आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने काम? सरकारले जनतासँग प्रत्यक्ष जोडिएका समुदायलाई प्रत्यक्ष लाभ दिने र नेपालको समृद्धिका लागि अति महत्त्वपूर्ण कार्यक्रममाथि पनि कैँची चलाएको छ। तर स्वार्थ समूहहरूका लागि भने कानुनी रूपमा नै ढोका खोल्ने काम गरेको छ। उदारवादी कृषि उत्पादन प्रणालीबाट आत्मनिर्भर कृषि अर्थतन्त्र निर्माण गर्न सकिन्न भन्ने तथ्यलाई उपेक्षा गर्दै सरकारले भूमाफिया र बिचौलियाहरूलाई लाभ हुने गरी नीतिगत प्रस्ताव गरेको छ र स्थानीय तहकै मार्फत हुन सक्ने प्रक्रियालाई किन केन्द्रीकृत संरचनाको आवश्यकता परेको हो, मैले बुझ्न सकेको छैन। सभामुख महोदय, अत्यन्त अप्राकृतिक रूपमा यो गठबन्धनको सरकार बनेपछि सम्मानित संसदमा मैले भनेको थिएँ, मेरो अनुरोध छ, मसँग बदला लिने न्युमा दलित, महिला, श्रमिक समुदायका पक्षमा, घाइते अपाङ्गका पक्षमा गत सरकारबाट बजेट मार्फत अघि सारेका कार्यक्रमहरू नच्यातियोस्। विडम्बनाको कुरा, तपाईहरूले यो 10 महिना ती सबै कार्यक्रम त च्यात्नु भयो, च्यात्नु भयो, अहिले नीति तथा कार्यक्रमसम्म आइपुग्दा तिनीहरूको शीर्षक नै तपाईहरूले डिलिट गरिदिनु भयो। नीति तथा कार्यक्रम मार्फत प्रचण्ड र माओवादीसँगको रिस त होइन यो, तपाईहरूले कोसँग पोख्नुभयो? दलितसँग, थारूसँग, महिलासँग, मुस्लिम, किसान, मजदुर, उपेक्षित भूगोल र क्षेत्रसँग र हटाइदिनु भयो उनीहरूको पक्षमा अघिल्लो सरकारले अघि बढाएका सबै कार्यक्रमहरू। तपाईहरूको सुशासन र सामाजिक न्यायको परिभाषाभित्र दलित र महिलाहरू, आदिवासी र अन्य उत्पीडित समुदाय नपर्ने नै हो। सरकार बनेपछि दलित समुदायको संवैधानिक अधिकार प्रत्याभूत गर्न ऐन बनाउनेतिर तपाईहरूको दृष्टि किन गएन? तपाईको दुई तिहाईको चस्माले अघिल्लो सरकारले व्यापक छलफलपछि अघि सारेको अधिकार सम्पन्न दलित विकास प्राधिकरण किन देखेन? गत वर्ष नीति कार्यक्रममा रहेको दलित प्राधिकरणका लागि विधेयकको तयारी त भएकै थिएन, अहिले आएर त नीति कार्यक्रमबाट नै त्यसलाई हटाइएको छ। त्यसो त स्वार्थ समूह र दलाल पुँजीपतिहरूको सेवामा तल्लीन सरकारका लागि दलित त को हुन् र? हिजो पनि पिँधमा मिल्काइएकै हो, आज पनि त्यही गर्न खोज्दै हुनुहुन्छ। प्रधानमन्त्रीजीले बारम्बार सुखी नेपाली समृद्ध नेपालको नारा भनिराख्नुहुन्छ। म सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, सरकारको नीति तथा कार्यक्रमबाट नै दलितलाई बहिष्कार गरेर कुन नेपालीलाई खुसी बनाउन खोज्नु भएको हो? छोरीहरूका लागि कार्यक्रम हटाएर कस्तो समानता खोज्नु भएको हो? कसको समृद्धिका लागि हो यो नीति कार्यक्रम? हेक्का रहोस्, उत्पीडित वर्ग र समुदायलाई सुखी बनाउन नै हामी एउटा ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट आएका हौँ। अहिलेको परिवर्तन यिनै दलित, यिनै महिला, आदिवासी, जनजाति, मजदुर, किसान, थारू, मधेसी, मुस्लिम लगायतका उपेक्षित र उत्पीडित समुदायको सङ्घर्षको प्रतिफल हो। संविधानका हरेक पानामा तिनै सीमान्त र उत्पीडित वर्गको रगत र पसिना मिसिएको छ। समानता, समावेशिता र सन्तुलित विकास नै हाम्रो संविधानको सबभन्दा सुन्दर पक्ष हो। अनि उनीहरूका अधिकार संस्थागत गर्न नीति ल्याउनु पर्दैन, कार्यक्रम चाहिँदैन। भएका कार्यक्रममा पनि कैँची चलाएर सीमान्त वर्गको आत्मसम्मान कुल्चेर उनीहरूको जीवनमा परिवर्तन नल्याई कस्तो र कसको समृद्धि खोज्नु भएको हो प्रधानमन्त्रीजीले? अहिले लाखौँ नेपालीहरू विदेशमा छन्। आर्थिक परिसूचकको रिपोर्ट प्रस्तुत गर्दा उनीहरूले नै पठाएको रेमिट्यान्सको वृद्धि दरमा देखाउँछौँ हामी। अहिले पनि सरकारले रेमिट्यान्स बढेको भनेर सगर्व प्रगति बाँडिरहेकै छ, तर आँसु, रगत र पसिना बगाएर रेमिट्यान्स पठाउने विदेशमा रहेका नेपालीहरूका लागि राज्यको दायित्व कति छ? उनीहरूले पठाएको पैसा या नेपाल फर्केपछि उनीहरूको ज्ञान र सिपको उपयोग गर्नेतर्फ सरकारले सोच्नुपर्ने होइन? सम्मानजनक आप्रवासन र फर्केपछि रिटर्नी उद्यमशीलताको कुरा कहाँ छ नीति तथा कार्यक्रममा? यहाँ पनि कहीँ न कहीँ बदला लिन खोजेको त होइन। गत वर्ष नीति कार्यक्रम र बजेटमा 1 लाख रिटर्नी प्रवासीहरूलाई उद्यमशीलतामा जोड्न प्रस्तावित रेमिट्यान्स उद्यमशीलता कार्यक्रम किन हटाएन नीति कार्यक्रममा? अहिले 10 महिना बितिसक्दा कार्यक्रम त चलेन, अहिले आएर नीति तथा कार्यक्रमबाट नै त्यसलाई किन हटाउनु पर्यो? दुःखको कुरा, सरकारले देख्ने सुखी नेपालीमा प्रवासी श्रमिकहरू परेका छैनन्। सरकार गठन भएदेखि नै तपाईहरूको सम्पूर्ण ध्यान अन्यत्रै गयो। कतिसम्म भने एउटा अड्डाको प्रमुख परिवर्तन गर्न मात्रै तपाईहरूले दर्जन बढी निर्णय गर्नुभयो, महिनौसम्म मेहनत गर्नुभयो। एउटा इगो पुरा गर्न लोकलाई नै लज्जित पार्ने गरी कुलमान घिसिङलाई हटाएरै छाड्नुभयो, ठुलो बहादुरी गर्नुभयो। कुलमानलाई समर्थन गरेको झोकमा आफ्नै मन्त्रीलाई पनि निष्कासित गर्ने ठाउँमा पुर्याउनु भयो। बिजुलीको अरबौं बक्यौता नतिर्नेहरूलाई खुसी पार्नुभयो, तर त्यहीँनिर अघिल्लो सरकारले 5 लाख भूमिहीन सुकुम्बासीहरूलाई जग्गाको स्वामित्व दिने चिन्ता तपाईहरूमा पलाएन। अहिले पनि निकै कन्जुस्याइँ गरेर नीति कार्यक्रममा उनीहरूको व्यवस्थापन गरिनेछ भनेर एक लाइन लेख्नु भएछ, तर माफियाहरूका पक्षमा भूमि सम्बन्धी विधेयक ल्याएर कसरी गर्नुहुन्छ व्यवस्थापन? त्यसै पनि पत्याउने आधार बाँकी राख्नु भएको छ र बजेटमा भएको कुरा त कार्यान्वयन गर्न सक्नु भएन। सभामुख महोदय, एउटा सबैले स्वीकारेको तथ्य के हो भने आत्मनिर्भर अर्थतन्त्रको विकास नभएसम्म हामी समृद्ध बन्न सक्दैनौँ र यसका लागि कृषि, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रको विकास अनिवार्य छ। उद्यमशीलताको विकास मार्फत रोजगारी सृजना आवश्यक छ। उत्पादनका क्षेत्रहरूको विशिष्टीकरण र प्राथमिकीकरण गरी स्थानीय विशिष्टतामा उद्योगहरूको विकास गर्ने नवप्रवर्तन र स्टार्टअपलाई व्यापकता दिन जरुरी छ। मेरो नेतृत्वको सरकारले यही कुरालाई विशेष ध्यान दिएर गुणात्मक परिवर्तनको आधारशिला प्रस्तुत गरेको थियो। सिप विकास, उद्यमशीलता विकास, स्वरोजगार प्रवर्धन हुने गरी मेक इन नेपाल र मेड इन नेपालको सोच अघि सारिएको थियो। तर अहिले यी सबै कार्यक्रमहरू हटाइएका छन्। सरकारलाई सायद यी कार्यक्रमहरू पचेनन्। समुदायमा आधारित अर्थतन्त्रको विकासका लागि रैथाने परम्परागत सिप र पेसामा आधारित उद्यमको प्रवर्धन, पारम्परिक हस्तकला प्रवर्धन र निर्यात जस्ता दूरगामी महत्त्वका कार्यक्रमहरू समेत सरकारको नीति कार्यक्रममा अटेनन्। संसदमा प्रस्तुत नीति तथा कार्यक्रमले सरकारसँग नेपालको रूपान्तरणको ढाँचा र सोच नै नभएको कुरा स्पष्ट देखियो। नीति तथा कार्यक्रममा विकासको ढाँचामा कोर्स करेक्सन गरिने भनेर उल्लेख गरिएको छ, तर के चाहिँ कोर्स करेक्सन गर्ने हो अनि कसका लागि कोर्स गर्ने हो? काटिएका कार्यक्रम र राखिएका कार्यक्रमले कसका लागि करेक्सन हुँदैछ हाम्रो प्रणाली? दलाल पुँजीवादको साटो राष्ट्रिय पुँजीवादको विकास, समुदायमा आधारित अर्थतन्त्रको विकास, रैथाने ज्ञान र सिपको प्रवर्धन मार्फत स्थानीय स्रोतमा आधारित उद्यमशीलताको विकास, आयातमुखी भन्दा निर्यातमुखी उत्पादन र उद्यमको विकासको नीति लिनुपर्ने होइन र? तर सरकारले कोर्स करेक्सनको कैँची कहाँ चलाउनु भएको छ? म भन्छु, माथिका कैयौँ कार्यक्रमसँगै कैँची चल्यो गत वर्ष अघि सारेको सुदूर पश्चिममा मेगा फुड पार्क स्थापना गर्ने कार्यक्रम, त्यो कार्यक्रममाथि तपाईहरूले कैँची चलाउनु भयो। कर्णाली प्रदेशमा खाद्य तथा फलफुल प्रशोधन केन्द्र स्थापना गर्ने कार्यक्रममा अनि घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन, ब्रान्डिङ र निर्यात गर्ने विशेष कार्यक्रममा स्थानीय उत्पादनले बजार नपाएको बेला रैथाने उत्पादनलाई आपूर्ति श्रृङ्खलामा आबद्ध गरी सहज बजार पहुँच सुनिश्चित गर्न गत वर्ष प्रदेशहरूमा स्वदेशी मार्ट स्थापना गर्ने कार्यक्रम समेत 2/3 सरकारको कैँची चल्यो। यी दीर्घकालीन महत्त्वका कार्यक्रमहरू अहिले नीति तथा कार्यक्रममा डिलिट गरिए, हटाइए। आर्थिक विकासका प्राथमिकता निर्धारण गर्दै उत्पादन र उत्पादकत्व वृद्धि मार्फत आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न आर्थिक विकासको नयाँ युग र नयाँ चरणमा प्रवेशका लागि अत्यन्त मेहनत र भिजनका साथ अघि सारिएका गण्डकी त्रिभुज परियोजना, IT दशक, सार्वजनिक सेवाहरूको डिजिटलाइजेसनका लागि ब्लू प्रिन्ट, नागरिक सेवा केन्द्र, निजगढ ढल्केबर नेपाली गलैँचा करिडोर स्थापना, कोसेली घर, एक पालिका एक डाउनटाउन, गाँजाको व्यावसायिक उत्पादन, हिल स्टेसन, प्रदेशको विशिष्टताका आधारमा आर्थिक उत्पादनका नयाँ मोडेल लगायतका कैयौँ नीति तथा कार्यक्रमहरू सरकारले अहिले मिल्काइदिएको छ। यो सँगै महिलाहरूका लागि प्रधानमन्त्री छोरी कार्यक्रमदेखि ज्येष्ठ नागरिकहरूलाई समेत अघि सारेका नीतिहरूले निरन्तरता पाउन सकेनन्। तपाईहरूको विकासको ढाँचा र कोर्स करेक्सन कसका लागि हो? यी कार्यक्रमहरूमा कैँची चलाएर कसलाई फाइदा पुर्याउन खोज्दै हुनुहुन्छ? को बन्छ सुखी अनि कसको हुन्छ समृद्धि? 2/3 सरकार तपाईहरूले दौडाएको कुशासनको घोडाले आज लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाएको छ। त्यसकै प्रतिबिम्ब स्पष्ट रूपमा नीति तथा कार्यक्रममा पनि देखिन आएको छ। सभामुख महोदय, मैले सरकारको नेतृत्व लिएको बेला गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने कार्य अघि बढेको थियो। तर त्यति बेला मैले पूर्व अध्यक्ष एनआरएनका दुईटा कुल आचार्य र बद्री केसी दुईजनालाई नागरिकता मैले प्रधानमन्त्रीको हैसियतमा वितरण गरेको थिएँ। तर अझै पनि त्यो गैर आवासीय नेपालीहरूले नागरिकताका आधारमा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार व्यवहारत प्रयोग गर्न पाएका छैनन्। हातमा नेपाली नागरिकता छ तर नेपाल आउँदा विदेशी पासपोर्टमा भिसा लगाएर आउनुपर्ने विडम्बनापूर्ण स्थिति अहिले पनि कायम छ। यसलाई गम्भीरतापूर्वक लिएन र यसलाई छिटोभन्दा छिटो प्रभावकारी ढङ्गले सच्याउन र परिणाममुखी बनाउन म सरकारसँग जोरदार आग्रह गर्न चाहन्छु। गैर आवासीय नेपालीहरूको सिप, दक्षता र क्षमतालाई राष्ट्र निर्माणका लागि उपयोग गर्ने नीतिगत वातावरण तयार गरियोस्। सङ्घीयता कार्यान्वयनका लागि अति जरुरी निजामती सेवा ऐन अझै जारी हुन सकेको छैन। समायोजन लगायतका समस्या झेलिरहेका कर्मचारीको तलब तथा भत्ता विगत 3 वर्षदेखि रोकिएको छ। कर्मचारीहरूको न्यायिक तलब तथा सेवा सुविधा वृद्धिमा देखिएका यावत समस्याहरूलाई नीतिगत रूपमा नै सम्बोधन गर्न जरुरी छ। सार्वजनिक पद धारण गर्ने पदाधिकारी एवं राष्ट्रसेवक कर्मचारीले लगाउने पोसाक स्वदेशमै उत्पादित कपडा मात्र प्रयोग गर्ने नीति कार्यान्वयनका लागि आवश्यक व्यवस्था गर्न जरुरी छ। हाम्रो संविधानले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुराको पक्षपोषण गरेको छ र त्यसको लागि मार्गनिर्देशन पनि गरेको छ। सरकारले सोही अनुरूप नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने संवैधानिक आवश्यकता हो। सङ्घीयता बलियो बनाउन आवश्यक नीतिगत र कानुनी प्रावधान प्रबन्ध गर्ने विषयले प्राथमिकता पाउनुपर्ने हो। तर नीति तथा कार्यक्रमले सारमा विश्वमा नै असफल भएको नव उदारवादको संस्करणलाई अगाडि बढाउन खोजेको देखिन्छ। उदारवाद र विश्वव्यापीकरण, लिबरलाइजेसन र ग्लोबलाइजेसनको सिद्धान्तका पक्ष पोषण गर्ने देशहरू नै, शक्तिहरू नै अहिले संरक्षणवादको नीतितिर फर्किन थालेका छन्। म सरकारको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु।
एउटा समय थियो 90को दशकको लगत्तै पछि लिबरलाइजेसन र ग्लोबलाइजेसनको हावा निकै चर्कोसँग बहेको थियो, तर त्यसले 3 दशक बित्दा नबित्दै त्यो सफल भएन र त्यसले दुनियाँलाई झन् पछि झन् ठुलो सङ्कटतिर लग्यो भनेर अहिले पश्चिमा शक्तिहरू नै पनि संरक्षणवादको सिद्धान्ततिर फर्केर त्यसको पक्षपोषण गरिरहेको स्थिति छ। हामी भने उदारवादको त्यही पुरानो संस्करणलाई प्रोत्साहन गर्ने नीति तथा कार्यक्रम ल्याउन लागिरहेका छौँ। म सरकारको यो विषयमा गम्भीर ध्यानाकर्षण होस् भनेर भन्न चाहन्छु। देशले सन् 2026मा अल्पविकसित मुलुकको स्तरबाट स्तरोन्नति हुने, सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्ने र 30 भित्रै मध्यम आय भएको मुलुकको स्तरसम्म पुग्ने लगायतका लक्ष्य निर्धारण गरिएको छ। यी राष्ट्रिय लक्ष्य पुरा गर्न द्रुत आर्थिक सामाजिक विकास हासिल गर्ने गरी तयारी गर्न जरुरी छ। हामीले अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता जनाए अनुरूप नै दिगो विकास लक्ष्य कार्यान्वयनमा जोड दिँदै 16औं पञ्चवर्षीय योजना तयार पार्यौँ। अहिले नीति कार्यक्रम तयारी गर्दा ती लक्ष्यहरूसँग सामञ्जस्यता गर्नुपर्ने थिएन, तर त्यहाँ कहीँ पनि ती लक्ष्यहरूसँग सामञ्जस्यता देखिएको छैन। न त पञ्चवर्षीय योजनालाई नै नीतिगत मार्गचित्रको आधारको रूपमा लिएको देखियो। नीति तथा कार्यक्रममा बजार अर्थतन्त्र, बजार संयन्त्र परिचालन, निजी क्षेत्र, समुदाय र सहकारी क्षेत्र जस्ता विषयहरू ओझेलमा पारिएका छन्। संवैधानिक निकाय र नियामक निकायहरूको प्रभावकारिता र सुदृढीकरण सम्बन्धमा नीति कार्यक्रम झन्डै मौन देखिएको छ। सङ्घीयता सबलीकरण र संसदको प्रभावकारिताको लागि नीति कार्यक्रम कुनै नीति र कार्यक्रम पेश गरिएको छैन। शासकीय सुधार आयोग गठन भएको छ, तर यसको कार्यक्षेत्र र कार्यप्रक्रियाको बारे हालसम्म केही पनि सार्वजनिक भएको छैन। अनुगमन गर्ने निकायले गरेको कामको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट अनुगमनको पनि अनुगमन गरिनेछ भन्ने उल्लेख छ। यसबाट संवैधानिक निकाय तथा नियामक निकायहरूलाई संविधान तथा कानुनद्वारा प्रदत्त अधिकारमा अङ्कुश लगाउन खोजिएको त होइन भन्ने गम्भीर प्रश्न उठेको छ। सम्मान्य सभामुख महोदय, मैले यसअघि सम्मानित संसदमा सरकारलाई खबरदारी गर्दै भनेको थिएँ, जनताप्रति सरकारको हदैसम्मको गैर जिम्मेवारी तर स्वार्थ समूहको खुला तरफदारीले देश आक्रोशित छ। सत्ता पक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित पनि छ। उद्योगीबाट बिजुलीको अरबौं बकेता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश रन्थनिएको पनि छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ, तर मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्छ। यही सत्य स्वीकार गरेर सरकार सुध्रियोस्। मैले अघिल्लो पटक यही सम्मानित सदनमा यो कुरा राखेको थिएँ, तर यो 10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन, एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ। महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। दुई तिहाईको चाहिँ अहङ्कार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन। सार्वजनिक संस्थानहरूमा चरम राजनीतिकरण भइरहेको छ। 10 महिना बितिसक्दा पनि लोकका अगाडि गठबन्धन बनाउन जे भनेर 7 बुँदे सहमति गर्नुभएको थियो त्यसतर्फ अहिले कसैको ध्यान गएको देखिँदैन। संविधान संशोधनको कुरा त धेरै परको कुरा भयो। हिजो मैले खबरदारी गरेको थिएँ, आज त्यही कुरा तपाईँहरूको असन्तुष्टि बनेको छ। मैले भनेको थिएँ सरकार आफ्नै बोझले ढल्छ भनेर मैले भनेको थिएँ त्यति बेलै। प्राविधिक रूपमा त सरकार अहिले ढलेको छैन, तर साँच्चै जनताको मनमा म अहिले देशभरि घुमेर पनि आएको छु, अझ मुख्यतः तराई मधेसमा जनताको मन मस्तिष्कमा यति बेला नैतिक रूपले भन्ने हो भने सरकार छैन, सरकार ढलिसकेको छ। तर मेरो चिन्ता हिजो पनि थियो र आज पनि म त्यही भन्छु, सरकारको कार्यशैलीले तपाईहरू मात्रै ढल्दै हुनुहुन्न, त्यसबाट लोकतन्त्रमाथि नै प्रहार गर्ने शक्ति बढिरहेको छ। लोकतन्त्रमाथि बाहिरबाट भन्दा सरकारकै काम कारबाहीका कारण बढी खतरा पैदा हुने त होइन, सबैतिर यो प्रश्न उभिएको छ। म सम्माननीय प्रधानमन्त्रीजीलाई गम्भीर ढङ्गले ध्यान आकर्षण गराउन चाहन्छु। तपाईहरू अहिले प्राविधिक रूपमा त सरकार बलियो नै छ, तर जनभावना, जनमत, जनताको मनोविज्ञानलाई गहिरो गरी विचार गर्नुहोला। सरकारकै कार्यशैलीले जन्माएको असन्तुष्टिलाई प्रतिगमनतिर प्रतिक्रियावादीहरूले लैजाने जमर्को गर्दै गरेको हामी सबैले देखेका छौँ र त्यसको साक्षी हामी स्वयं छौँ। म प्रश्न गर्न चाहन्छु, अहिले चौतर्फी रूपमा लोकतन्त्रमाथि सुनियोजित आक्रमण भइरहेको बेला सरकारले ल्याएको नीति तथा कार्यक्रमले झनै निराशा बढाउँदैन र? सत्तारूढ दलका इमान्दार र लोकतन्त्रप्रति इमान्दार मान्नेहरूसँग समेत म यो विषयमा गम्भीर रूपले विचार गर्न अनुरोध गर्न चाहन्छु। भर्खरै मात्रै हाम्रो पार्टीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको समापन गरेको छ। यो अभियानका क्रममा लाखौं जनतासँग प्रत्यक्ष संवाद भयो र जनताका पीर मर्का र समस्या हामीले नजिकबाट सुन्ने कोसिस गर्यौं। हामीले के पायौं भने जनतामा परिवर्तनको चाहिँ हुटुटी छ, उनीहरूमा व्यवस्थाप्रति भन्दा कुशासनप्रति आक्रोश छ। जनता समावेशी लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छन्, तर उनीहरूमा राज्यको दोहन गरेर सीमित समूहको स्वार्थमा तल्लीन सरकार त्यसमा तल्लीन भएको कुरामा वितृष्णा छ। जनताले सामाजिक न्याय खोजेका छन्, सामन्तवादका सबै खाले अवशेषको अन्त खोजेका छन्, जातीय विभेद र महिला हिंसाबाट मुक्ति खोजेका छन्, समन्यायिक विकास खोजेका छन्। हुलाकी राजमार्गलाई आत्मनिर्भर कृषि अर्थतन्त्रको मेरुदण्ड मानेर उद्यमशीलताको तीव्र विकास खोजेका छन्। सिँचाइ, मल बिउको व्यवस्था र व्यवस्थापन ठिक ढङ्गले होस् भन्ने उनीहरूले चाहेका छन्। हामीले इतिहासको रथ उल्ट्याउन खोजे प्रतिगामी तत्त्वहरूलाई परास्त गर्न र लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र मात्रै हो भन्ने स्थापित गर्न नीति तथा कार्यक्रमलाई समेत त्यही रूपमा परिमार्जन गर्न जरुरी छ। यसलाई मूर्त र ठोस कार्यक्रमसहित बजेटसँग सामञ्जस्य गर्न सकिने गरी ल्याउनु पर्दछ भन्ने मेरो अनुरोध छ। सरकार यस विषयमा गम्भीर बनोस्। हामी चाहन्छौँ नीति कार्यक्रमले देशमा सरकारप्रति जनआक्रोश घटाओस्, जनसरोकार जनअपेक्षालाई सम्बोधन गरोस्, सकारात्मक भाष्य निर्माण गरोस्। अधिकार प्राप्तिका लागि महिनौँ दिनसम्म शिक्षकहरू राजधानीका सडकमा प्रदर्शनमा उत्रिनु पर्ने वातावरणको अन्त्य होस्। कर्मचारी, चिकित्सक, लघुवित्त पीडित, सहकारी पीडितहरूले आन्दोलनमा आउने वातावरण नबनोस्। सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै विकास र समृद्धितर्फ अगाडि बढ्ने, उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सिर्जना जस्ता तथा युवा शक्तिलाई विदेश पलायनबाट रोक्न पहल गरोस्। अहिले फेरि हाम्रो समयमा हामीले थुप्रै रुग्ण उद्योगहरूलाई पीपीपी मोडेलमा सञ्चालन गर्ने नीतिगत निर्णय गरेका थियौँ। अहिले फेरि निजीकरणतिर लाने कोसिस भएको छ। त्यसलाई रोकेर फेरि पनि पीपीपी मोडेलबाट मात्रै सञ्चालन गर्दा तिनलाई उचित व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। प्रमुख प्रतिपक्षी दलका हैसियतले रचनात्मक र सृजनात्मक काममा अगाडि बढ्दा हामी सरकारलाई साथ दिन तयार छौँ, तर सङ्ख्याको बलमा जनताका मुद्दा सम्बोधन नगरी जबरजस्ती गर्न खोजिएमा त्यसको कडा प्रतिवाद गर्न पनि हामी प्रतिबद्ध छौँ। यो कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु र मेरो भनाइ यतिमै टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।
चौतर्फी केपी ओलीमाथि हमला किन हुन थाल्यो भनेदेखि उनले गरेका सबै निर्णयहरू विवादित बन्न पुगे। खास गरी असल मान्छेलाई केपी ओली सहँदैनन्, लखेट्छन्।
तेरो मेरो अत्यन्तै गर्छन्, कि उनलाई सङ्ग्रौला चाहिन्छ, कि उनलाई खरेल चाहिन्छ, कि उनलाई परसाई चाहिन्छ, शाक्य त चाहिन्छ नै चाहिन्छ भन्ने भयो। अब ओली त उनलाई नदेखिकन हुँदै हुँदैन, दाङको होस् झापाको होस् उनलाई ओली नै चाहियो, रामेछापको भए पनि दोलखाको भए पनि ओली नै चाहियो, चाहियो कि चाहिएन? त्यो कालिम्पोङको भगवतीको शिवाकोटी नै पर्यो होइन त।
शिवाकोटी।
यो शैलीपछि चाहिँ हाम्रो केपी ओली अलिकति सङ्कीर्ण तरिकाले सोच्ने नेता हो कि क्या हो भन्ने मान्छेलाई लाग्दै गइसकेपछि मान्छेले मुख चोडेका हुन् नि त। त्यस कारणले यो डिग्रीको कुरा होइन, मैले नै भने दुईवटा कुरा मैले भनेको थिएँ। एउटा कुरा के भने डिग्रीको कुरा होइन, चेतनाको कुरा हो, मैले यो भनेको थिएँ। अर्को कुरा मैले के भनेको थिएँ भने प्रधानमन्त्रीको हकमा डिग्री त्यति महत्त्वको हुँदैन, तर कतिपय प्राविधिक मन्त्रालयहरूमा चाहिँ डिग्री पनि अपेक्षित हुन्छ, वाञ्छनीय योग्यतामा त्यो पर्छ। त्यसमा एउटा परराष्ट्र मन्त्रालय पर्छ, अर्को अर्थ मन्त्रालय पर्छ र शिक्षा मन्त्रालय पनि पर्छ। विज्ञान प्रविधि र कानुन मन्त्रालय पनि त्यो अनुसारको नियुक्ति भयो भनेदेखि त्यो राम्रो हुन्छ। जस्तो मैले सुनेको चाइनामा चाहिँ जुन क्याबिनेट छ त्यो क्याबिनेटको 60% चाहिँ इन्जिनियरहरू छन् भन्ने छ। त परिणाम पनि चिनले पाइरहेछ होइन। अब डोनाल्ड ट्रम्पको देखिरहेछौँ हामीले, त्यसले एउटा प्रभाव पारिरहेछ। पुटिन केजीबीबाट डेभलप भएका हुन् नि त। पुटिनको जुन एउटा नेतृत्व क्षमता हो, त्यो नेतृत्व क्षमतामा त्यो डोमिनेन्ट छ, त्यो जम्मैले मानेको कुरा छ। तर उनको नेतृत्व क्षमतामा त कसैले प्रश्न उठाएको छैन र पुटिनले कति पढ्या होला भन्ने कसैले सोधेको पनि छैन।
डाक्टर साहब, अब आजको दिनमा प्रधानमन्त्री ओलीसँग सम्बन्धित रहेर प्रसङ्ग उठिहाल्यो। उहाँको अर्धाङ्गिनी नै प्रतिरक्षामा आउनु पर्यो, सामाजिक सञ्जालमा किन गाली गर्छौ मेरो श्रीमान भन्ने कोणबाट कि प्रधानमन्त्रीको हिजोको हजुरले उपमा पनि दिनुभयो, 72 ताका जति बेला ए केपी शर्मा ओली भन्ने थियो, कत्रो हाई हाई थियो, भयङ्कर त्यो चाहिँ वाइवाई बोकेका नेता थिए। आजको दिनमा चाहिँ उनको पार्टी पङ्क्तिले पनि त्यो प्रतिरक्षामा चाहिँ एउटा कहिलेकाहीँ शङ्कर पोखरेल आएको देखिन्छ, अरू चाहिँ त्यति उति साह्रो अगाडि खरो रूपमा आएको देखिँदैन। यसो काहीँ कुहीँ गर्छन् कहिलेकाहीँ प्रदीप गेवाली। काङ्ग्रेसले उछित्तो काड्या काड्याइ छ, ताप्के तात्यो खै बिँड तात्या भन्या भने छ, काङ्ग्रेसको एउटा खेमाले निरन्तर गाली गरिरहेछ, शेरबहादुर देउवाले यसो थुमथुम्याइ राखिदिनु पर्ने परिस्थिति। अनि अन्य कोणबाट सरकारले जे गर्छ त्यसको चाहिँ सामाजिक सञ्जालमा आलोचना हुँदाखेरि पनि त्यसको प्रतिरक्षामा स्वयं केपी ओली नै उत्रिन पर्ने, अब त राधिका शाक्य उत्रिन पर्ने, पार्टी पङ्क्ति चाहिँ किन मौन जस्तै अथवा चासो नदिएको परिस्थिति होला डाक्टर साहब?
होइन। अब पार्टी पङ्क्ति पनि त त्यहाँ केही मान्छे स्वार्थी अवसरवादी मानिसहरूको बहुलता छ, त्यो कुरा हो। तर त्यो त एउटा सचेत पङ्क्ति हो नि त। एमाले भनेको त सचेत कार्यकर्ताहरूले बनेको शहीदको त्याग र बलिदानबाट हुर्केको पार्टी हो नि त। तीभित्र अमृत बोरा छन्, तीभित्र अष्टलक्ष्मी शाक्य छन्, तीभित्र युवराज गेवालीसँग अघिल्लो हप्ता म 3 दिनसम्म एउटै कोठामा सुतेँ होइन। अब त्यहाँभित्र स्वार्थीहरू, अवसरवादीहरू, दम्बीहरू, बिचौलियाहरू, भ्रष्टहरू, दलालहरू सबै छन् र अहिले तिनीहरूको चाहिँ त्यहाँभित्र बहुमत छ, यो कुरा सत्य हो। तर अल्पमतका मान्छेहरू जम्मै मरिसके भन्ने कुरा त होइन नि। अब बहुमतको मान्छे आँ गर्यो, त्यो अघि मैले भनेको तब्काबाट आएको हुनाले आँ गर्यो कुरा बिगारिहाल्छ। महेश बस्नेत भन्ने पनि त्यही हो, गोकुल बाँसकोटा भन्ने पनि त्यही हो, कृष्ण गोपाल भन्ने पनि त्यही हो, स्वयं शङ्कर पोखरेलको कुरा पनि त्यही हो। अब जो मान्छे अलिकति चेतना लिएर हिँडेका छन्, बिन्दा पाण्डे भने पनि त्यही हो, उषा किरण भने पनि त्यही हो, उनीहरूलाई कारबाहीको डन्डा चलाइहाल्छन्। अष्टलक्ष्मीलाई पनि ठोक्न आँटेका छन् भनेर म सुन्दैछु।
त्यही हल्ला छ, अब नोकझोकमा पुगिसक्यो, अबको पालो अष्टलक्ष्मीको भन्दैछ।
अब यसकारण प्रतिरक्षामा स्वयं श्रीमती अगाडि आउनु पर्यो, होइन भने अघिल्लो हप्तासम्म त मैले नै पनि एउटा जुन उनको किताबको सन्दर्भमा मैले राधिका शाक्यको चाहिँ प्रवचन सुनेको थिएँ, मै दङ्ग परेको थिएँ। वास्तवमा एउटा सचेत नारी रहेछिन्। त्यति बेर त पार्टीले नै बिहा गराइदिन्थ्यो, पार्टीले नै मूल्याङ्कन गर्थ्यो, सबै कार्यकर्ताहरू निष्ठावान, इमान्दार, आदर्श पनि हुन्थे। त्यसमा पनि काठमाडौँका त, त्यसमा पनि नेवार समुदायका त अब्बल दर्जाका नै हुन्थे। उनीहरूको सभ्यता, उनीहरूको शील स्वभाव, उनीहरूको बोलीचाली त्यो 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 देख्दा हामी छक्क पर्थ्यौँ। अब किर्तिपुरका किसानहरूसँग मैले चाहिँ सहकार्य गर्नुपर्ने हुन्थ्यो। तीमध्ये कति युनिभर्सिटीमा न्यून वैतनिक कर्मचारीको रूपमा हुन्थे, उनीहरूको विधि व्यवहार बोलीचाली देखेर म स्तब्ध हुन्थेँ। अब आफू त स्वाट एकदम गाउँबाट लट्ठी टेकेर चाहिँ त्यो के छ हात्ती छाप चप्पल फ्याटफ्याट पार्दै आएको मान्छे, बोली त्यस्तै चाली त्यस्तै, गाउँको कस्तो हुन्छ त्यस्तै त हो होइन। यो देख्दाखेरि म छक्क पर्थेँ। त्यस्तो खालको एउटा परिवेशबाट बनेको पार्टी हो क्या यो। त अहिले आएर त के भयो भने अब मैले भनिहालेँ मोहनचन्द्र अधिकारी कहाँ थन्केका छन्, नरेश खरेलको अवस्था के हो, सबभन्दा धेरै जेल बसेका, अमृत बोरा त झलनाथ खनालभन्दा नि सिनियर हुन् नि त। अष्टलक्ष्मीको राजनीतिक क्यारियर पनि सँगसँगै होल टाइमर भन्ने हुन्थ्यो क्या त्यो बेला। जो होल टाइमर हुन्थ्यो उसले अहिले पढेको डिग्री इत्यादि आजसम्म मान्छेहरू मौन किन बसे भनेदेखि उनीहरू पढ्न लागेको भए हामी जस्तो डाक्टर उनीहरूले नै गर्थे नि त। हामी डाक्टरपट्टि लाग्यौँ, उनीहरू किसानपट्टि लागे, गाउँपट्टि लागे, जेल नेल भयो, अनि कहिले पढ्ने त? योसम्म ठिकै थियो, हो कि होइन? राधिका साकेले त्यही कुरालाई भन्न खोजेको छ होइन। मान्छेको त्यसमा गुनासो होइन, कति पढेको छ केपी ओलीले अर्कोले भन्ने कुरा होइन नि त। तर अब त प्रतिस्पर्धाको युग आयो, अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ एकदम सार्प विद्यार्थीहरू, विज्ञहरू तल बसे, जस्तो आइएमएफको मिटिङ भनौँ, वर्ल्ड ब्याङ्कको मिटिङ भनौँ, अनि 7 क्लास पढेको लठुवाले त्यहाँ गएर के भन्ने ल भन्नु त? मैले नै भन्ने गरेको छु। अहिले मलाई आजै अर्थमन्त्री बनाइदियो भने मैले चाहिँ आइएमएफको बैठकमा गएर ल एउटा सचिवले लेखिदिएको कनी कुथी पढेर सुनाएँ ल मानिलिउँ, तर क्वेसन एन्सर भयो भने कसरी सचिवलाई नै अगाडि सारिदिने त्यहाँ पनि?
त्यही पढ्ने त कनिकुथीको त उहाँ युएनको एकचोटिको बैठकमा रिपब्लिक हेल्थदेखि इभन यहाँ गैँडासम्मका अब ठाउँ ठाउँमा फोरम फरक होला नि, तर त्यस्तै आइरहेका छन्।
त्यस्तो आएन। यी हाम्रो सोल्टीमा हाम्रो मातृका यादवलाई किन अङ्ग्रेजी बोल्नु परेको हो हालत देखिहाल्यो। मातृकाको कुरा होइन नि, मै त्यहाँ गएँ भने पनि घाटमा परिहाल्छु नि, किन छैन छैन भन्ने कुरालाई छैन भन्दा के बिग्रियो? हाम्रो जुन बेसिक एजुकेसन हो त्यो कमजोर थियो, त्यसपछि हामी कमजोर भयौँ, यो सत्य हो नि त। त्यस कारण को अङ्ग्रेजी बोल्न जान्दछ त्यो नै जान्ने हुन्छ भन्ने कुरा त होइन नि, त्यो भ्रम त कसैमा पनि छैन नि त। तर अहिलेको प्रतिस्पर्धात्मक युगमा जुन ग्लोबल भिलेजको कन्सेप्ट आइरहेछ, यो ग्लोबल भिलेजको कन्सेप्टमा ल्याङ्ग्वेज एउटा अपरिहार्य तत्त्व बन्न पुग्यो क्या। मलाई राम्रो थाहा छ, म तिनवटा देशको मात्रै उदाहरण दिन्छु म, Japan, Korea, China. Japan, Korea, China, यो तिनवटा मुलुकमा पनि क्रेज अङ्ग्रेजीकै छ। तपाईँले भनेर हुन्छ र? त्यहाँ तपाईँ अङ्ग्रेजी पढाउनु, ट्युसन पढाउनु जान्नुहुन्छ भने तपाईँलाई कति पैसा चाहियो, तपाईँ त्यो अर्न गर्न सक्नुहुन्छ। क्रेज छ क्या उनीहरूको। अब अमेरिका, अब हामीलाई अमेरिका मनपर्छ कि पर्दैन भन्ने कुरा गौण भएन, तर क्रेज त अमेरिकै छ नि त। नत्र हृदयेन्द्रले अमेरिका पढ्न किन जानु पर्थ्यो? राजतन्त्रको कुरा थियो भनेदेखि बेलायतमा गएर पढे पनि त हुन्थ्यो, तर क्रेज त अमेरिकैको छ त, हार्वर्डकै छ। के छ र त्यहाँ हार्वर्ड? हामीले हार्वर्डको मान्छे नचिने, चिन्ने म चिन्दिनँ र हार्वर्डका 5जना मान्छे म चिन्दिनँ र। जस्तो हाम्रो स्वर्णिम वाग्रेलाई नै हार्वर्ड भनेको छन् होइन, क्यारेक्टर दिनु पर्दैन त। खोइ त एउटा त्यत्रो जिम्मेवारीमा राख्यो होइन, एउटा टिकट दिएन भन्दैमा पार्टी लात हानेर कुनै अर्कोमा सैद्धान्तिक आधारमा जाने कि त्यसै जाने? हार्वर्ड पढेर अङ्ग्रेजी जानेर अमेरिका पढेर के हुँदो रहेछ के हुँदो रहेछ भन्ने कुरा त यहीँबाट देखिएको नि त। यस्तोमा केपी ओलीको पढाइ विषयवस्तु हुने भन्ने कुरै थिएन। किन विषयवस्तु भयो भनेदेखि उहाँले लिएका कदमहरू, उहाँका शैलीहरू, उहाँका आचरणहरूले उहाँप्रति मानिसलाई आक्रामक बनायो र किन यस्तो भयो त भन्दा उनको पढाइ कारण हो कि भन्ने भयो क्या। जस्तो मैले चाहिँ त्यसलाई सैद्धान्तिकरण गरेर के भन्नु छु भने उहाँको शैक्षिक र सांस्कृतिक सामाजिकीकरणको अभावले गर्दा, किन लामो समयसम्म जेलमा बस्नु पर्यो। जेलमा बसेपछि त मान्छे त कुण्ठित हुन्छ नि त, त्यहाँ सेक्सुअल्ली कुण्ठित हुन्छ। अहिले म सम्झिन्छु क्या रविन्द्र मिश्रको, दुर्गा परसाईको म सम्झिन्छु क्या अवस्था। उनीहरू चाहिँ अब समाजमा चाहिँ हुर्किएका मानिसहरू हुन् होइन, हतकडी नबेहोरेका मानिसहरू हुन्, राजनीतिक रूपमा पनि चाहिँ लामो पृष्ठभूमि भएका मानिसहरू होइनन् नि। म नेपाल सरकारलाई यहाँबाट पनि भन्छु, तिमीहरू यो गल्ती गर्दैछौ, अहिले भरे नै छोडिदियो यी दुईजनालाई। म अदालतलाई पनि भन्छु, के बहादुरी हुन्छ भनेको दुईटा केटा बेमतलब त्यहाँ लगेर कोचेर के जितिन्छ भने बेकारको कुरा हो नि।
हतकडी लगाएर अब इभन फोटो खिच्न धरी अर्कोले त पाउँदैन पाउँदैन, फेरि न्याय प्रणाली पनि अब यो गर्दै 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 अनि लामो समयसम्म, अनि फेरि कसुर पनि राज्य विरुद्धको कसुर।
अहिले एमनेस्टी इन्टरनेसनलले नै भनिसक्यो नि, यो त जो हामीले भनिआएका थियौँ त्यही नै कुरा हो। यसमा राज्यको दोष, पूर्णतः राज्यको दोष छ यसमा। त्यो भएको हुनाले आलोचना भएको हो नि त, कारण चाहिँ यो थियो। अब यसमा म्याडम शाक्य पनि अगाडि आएन भने उनी पनि विवादमा पर्छन्, यो पक्का कुरा हो यो। अब किनभने रवि लामिछानेको प्रकरण छ, त्यो पनि पूर्वाग्रह नै भन्ने छ। जीबी राईको प्रसङ्ग नै हराइसक्यो, अरबौँको कुरा कता गयो कता गयो, करोडौँमा उनीहरू पछि लागिराखे, सब प्रतिशोध हो नि। त्यसपछि चाहिँ केपी ओलीको लोकप्रियतामा प्रश्न उठेको हो। अब सरकार यही कुरा भनौँ न, यिनीहरू यो के के जाति, शेखर कोइराला, काङ्ग्रेस, गगन थापा के के भन्छन् होइन आजभोलि, एमालेको सरकार भएन यो गठबन्धन भने के चाहिँ हुन्छ त त्यसो भने?
एमालेसँगको त सत्ता संयन्त्रै तोड्नुपर्छ भनिरहेछन् शेखर कोइराला, अनि उता गगन थापा हामी यहाँ बिँड तातिसक्यौँ, तापके तात्तै तात्दैन भने छ।
के गर्दा तात्छ त्यो भने? उनीहरूले थप छँदै थियो त, कमसेकम त्यहाँ प्रचण्ड थिए, रवि लामिछाने थिए, भ्रष्टहरूमाथि कारबाही भइरहेछ इत्यादि, एउटा एक किसिमको तातिरहेको थियो नि त। अनि दाउरा निकाल्ने काम त यिनीहरूले नै गरे होइन। अनि फेरि यो भएन यो भएन, के आउँछ त ल त्यसो भने? हुन्छ त त्यो? ल उनीहरूलाई नै बनाइदियो, हुन्छ त? त्यसकारण यो यसको प्रक्रिया गलत छ क्या यो। त्यसकारण मैले यसमा सैद्धान्तिक व्याख्या गरौँ न, यसमा चाहिँ इलेक्टोरली पनि यसको लेजिटिमेसी छैन यो सरकारको, पर्फर्मेन्स पोइन्ट अफ भ्यूबाट पनि यसको लेजिटिमेसी छैन। सैद्धान्तिक व्याख्या गरौँ न। तर यो ल्याएको हामीले होइन नि, यो त गगन थापा शेखरै हो, हिजो माओवादीको भएन भनेर उफ्रिने शेखरै होइनन्। गगनले त आगो नै बालेका थिए, कुरी सिद्धिहाल्यो। अब फेरि ल यो भएन जान्छ, के आउँछ त त्यहाँ? बढीमा प्रचण्ड आउँछन्, घटीमा शेखर कोइराला हुन्छन्, अनि हुन्छ त?
होइन, प्रचण्डले पनि हामी काङ्ग्रेसलाई पुरै समर्थन भनिरहेका छन्, शेरबहादुर देउवा।
अब यहाँबाट हुन्छ त? ल शेरबहादुरको कुरा आयो भने एमाले र माओवादीको गठबन्धन हुन्छ, हुन्छ त त्यसबाट? झ्वाकाझकमा यसो नगरौँ, बाम बाम एक हुनुपर्छ, यसरी चल्दैन भनेर उनीहरू चाहिँ घ्वाप फेरि यस्तो भयो भने अब केपी ओलीले त्यो गरे भने पनि यो यिनीहरूकै कारणले भन्ने चाहिँ मेसेज गइरहेछ तल। तिमीहरूले जे पनि गर्दा हुने, तिमीहरूकै सरकार छ, अनि तिमीहरूले नै चाहिँ बदखुवाई गर्दा हिँड्दा गर्दै हिँड्नुहुन्छ भने मैले पनि गति छोडेँ भने के हुन्छ त भन्यो भने के हुन्छ त नि भोलि?
अब यसमा चाहिँ ठ्याक्कै प्रसङ्ग उठिहाल्यो डाक्टर साहब, प्रधानमन्त्री ओलीले त्यहाँ प्रचण्डलाई आफ्नो कुर्सी छाडेर छेउमा सँगै टाँसिएको लगभग एउटा फोटो छ जहाँ वर्षमान पुन ओल्लो सोफामा बसिरहेका छन्। त्यो टिआरसीको आवरणमा कतै यसो नजिकबाट चिया पिएर यसो मन माझ्ने प्रयत्न सरकारका प्रयत्न त होइनन्, कति काङ्ग्रेसको खेदो खाइराख्नु भन्ने कोणबाट त जान लागेको छैन डाक्टर साहब।
होइन, त्यो भयो भने त अनौठो त भएन नि, किनभने आखिरी त सैद्धान्तिक ध्रुवीकरण नै हुने हो अन्तत गएर। जस्तो विगत समयमा काङ्ग्रेससँग चाहिँ साह्रै नजिक भएर काम गर्ने त सूर्यबहादुर थापाले, सूर्यबहादुर थापा भनेका त अवसरवादी त हुन्, काङ्ग्रेस विरोधी पनि हुन्, हुँदाहुँदै पनि अहिले पनि सूर्यबहादुरको छोरालाई रामचन्द्रले सल्लाहकारै बनाएर राखिछोडेछन्। भोलि टिकट पाउँछन्, धनकुटाबाट जितेर आउँछन्, मन्त्री हुन्छन्। अनि मान्छेको लाइक माइन्डेडहरू एक ठाउँमा आउनु कुरा त अस्वाभाविक हुँदैन नि त। त्यसकारण मेरो शेखरहरूलाई गगनहरूलाई के भनाइ भने तिमीहरूले हिजैदेखि जुन भूमिका खेलेर आएका छौ त्यो भूमिकाले तिमीहरूलाई अझ कमजोर बनाएर लिएर गइरहेछ। सबैलाई थाहा छ नि शेरबहादुर भनेका अकर्मण्य र लाचार पात्र हुन् भन्ने कुरा कसलाई थाहा छैन? तर सँगसँगै सबैले के भन्छन् भने सबभन्दा निष्ठामा बस्ने छेत्री हो यो भन्छन्। मैले पनि भनिसकेको छु, केपी ओली बढी बोलेर हारे, शेरबहादुर बोल्दै नबोलेर जिते। अब अहिले सबैभन्दा अब प्रचण्डको पनि उनी नै आऊ भन्ने छ, शेरबहादुर ओलीलाई पनि बढी किचकिच गरेर छुट्यो भनेदेखि प्रचण्डको कोर्टमा हालिदिनु त भइगयो यही शेरबहादुरलाई भनिदिएर 5 महिना शेरबहादुरलाई राख्ने, फेरि आफू आउने। अनि यो नेपाली मैले चाहिँ के भन्दा चाहिँ नेपाली जनताको विषय हो त, यस्तो कुरामा समय फाल्ने कुरा नगरौँ। किन जस्तो अब अहिले हितेन्द्र शाक्यको कुरा आइरहेछ होइन, अब कुलमान चाहिँ लोड सेडिङबाट नेपाललाई मुक्त गराउनेमा थिए, सँगसँगै विद्युत प्राधिकरण चाहिँ मुनाफामा छ भन्ने उनको कुरा थियो। अब अहिले आएको एक महिना भएको छैन, 5 अरब घाटा, ऋण कि सरकारले दिनु पर्यो होइन भने चाहिँ विद्युत महसुल बढाउनुको विकल्प छैन भन्दैछन्।
उता उद्यमीहरू चाहिँ फेरि तिरेका छैनन् नि त, प्रधानमन्त्रीलाई भेटिरहेका छन्, उनीहरूको मिना भनेर आउँछ।
अब पिपिए को कुरा अरुण माथिल्लो पनि इन्डियन कम्पनीलाई दिइसक्ने कुरा भइसक्यो भन्ने छ। पिपिए माथिल्लो अरुण साहुहरूलाई ऋण मिना गरिदिने, इन्भर्टर, सोलर र ब्याट्रीको व्यापारको लागि नै वास्तवमा लाचार छायाको रूपमा हितेन्द्र शाक्यलाई ल्याइएको भन्ने कुरा छ। अब यो दिशातिर गयो भनेदेखि यसैका लागि कुलमानलाई हटाइएको रहेछ, किन नभन्ने कान्छारामको कुरा पनि यही हो। अब राज्य मन्त्रीको रूपमा उनी त्यहाँ थिए, केही नभएदेखि पनि निर्णय प्रक्रियाको बारेमा उनीसँग सूचना हुन्थ्यो, त्यसपछि उनलाई चाहिँ बलिको बोको बनाइयो भन्ने कुरा भयो। र उनीहरूले के एउटा अर्थ निकाले भने यो केपी ओली भन्ने चाहिँ जनजाति र लखेटिरहन्छ भन्ने अर्थ निकाले। त्यो सुविधाको लाभ त उनीहरूलाई मिल्यो नि त। यो कारणले लोकप्रियता खस्केको र आलोचना भएको। म्याडमलाई यो कुरा थाहा छ कि थाहा छैन त? यसमा यो राम्रो हुँदैन भनेर आफ्नो दुलालाई अलिकति करेक्सन गर्नु त कता हो कता उल्टो प्रतिरक्षामा आउने, तपाईँको यो शैली मिलेन, किन तपाईँ यस्तो गरिरहनु भएको छ, अलिकति नरम तरिकाले जानुहोस्, सबैलाई मिलाएर जुलाएर लैजानुहोस्, यो भन्नुपर्नेमा उल्टो चाहिँ डन्डा लिएर मैदानमा निस्किने, यो कारणले उनको लोकप्रियता बढेको छ। ए मान्छे कमसेकम त्यहाँ राधिका म्याडम छिन्, साह्रो गाह्रो पऱ्यो भने त्यो बाटो भए पनि हामी अलिकति बिच बचाउ गरौँला भनेर पनि कैयौँ मान्छेहरू चाहिँ आश्वस्त थिए होला नि त। अब बुढाबुढी नै मैदानमा आइदिने हो भनेदेखि त यिनै कारणले मान्छेले राजा भनेको हो नि त। किनभने साह्रै सङ्कट पऱ्यो, चारतिर अन्याय भयो भनेदेखि केही गरी दरबारको ढोकामा पुग्यो भनेदेखि एउटा न एउटा न्याय पाइन्छ भन्ने आशबाट पनि मान्छेहरू बाँच्थे क्या। पाइन्थ्यो पाइँदैन थियो अर्कै कुरा हो, केहीले पाइ पनि हाल्थ्यो होला, केहीले पाउँदैन पनि थियो होला, तर बाँच्ने एउटा आधार त बन्थ्यो नि त। त्यो ढोका नै बन्द गरिदिइसकेपछि नै मान्छेहरू उर्लिएर चाहिँ ज्ञानेन्द्र कि ज्ञानेन्द्र भन्न पुगेका हुन्। नत्र भने ज्ञानेन्द्रको छवि विवादास्पद छ भन्ने कुरा जम्मालाई थाहा छ। पारसको पनि छवि विवादास्पद छ, उनले नै हात उठाएका छन्। तर हिमानीलाई त कसैले विषय बनाएको छैन नि त, आफ्नो ठाउँमा बसिराखेकी छिन् सबैले हिमानी हिमानी। मान्छे कमसेकम मान्छे त्यसै मान्छे दुष्ट हुँदैन नि, मान्छे भनेको त सहृदय प्राणी नै हो नि त। दुष्टहरू पनि हुन्छन्, त्यो कुरा अर्कै हो। तर हामी कहाँ के भयो भने दुष्टहरूको संस्कार हाबी भयो क्या। निर्णय प्रक्रियामा दुष्टहरूले चाहिँ हात हाले, चारैतिर चाहिँ बिचौलिया भन्छन् नि यिनीहरू, बिचौलिया, दलाल, यो ड्रग ट्राफिकिङ, गर्ल्स ट्राफिकिङ, जग्गा प्लटिङ, यसो गरेर चाहिँ रातोरात अप्राकृतिक तरिकाले चाहिँ अर्थोपार्जन गर्ने र त्यो अर्थ नै प्रयोग गरेर चुनावमा जाने, पद किन्ने र चाहिँ आफ्नो जुन कुकर्म हो त्यो कुकर्मलाई चाहिँ राजकीय तरिकाबाट दुरुपयोग गर्ने, यो प्रवृत्ति हाबी भयो नि त। अब जस्तो अब खालि चाहिँ राधिका शाक्य अथवा केपी ओलीको मात्रै कुरा होइन नि त। अब अहिले कसरी चाहिँ योगेश भट्टराईको कुरा आयो त। अब योगेश भट्टराई त पपुलर मध्येमा थिए नि त। अब अघि तपाईँले भन्नुभयो कोही कोही प्रतिरक्षामा कोही कोही आए पनि बाँकीलाई आउन गाह्रो भयो भनेर होइन। जस्तो एकदम यिनीहरूले एमालेको भलाद्मी भनेर नाम लिएको मध्ये एकजना ती प्रदीप गेवाली भन्ने पनि थिए। मलाई पनि त्यस्तै भ्रम थियो, किताब लेखेर हिँड्थे, के के गर्थे होला जस्तो मलाई लाग्थ्यो। अस्ति एउटा एक ठाउँमा मेरो जम्का ओ केपी ओली भन्दा नि दुष्ट उनको चाहिँ बुझाइरहेछ। अब यसरी जस्तो सङ्गत भयो त्यस्तो हुन्छ भन्ने छ नि त मान्छे। तपाईँ मान्छे चिन्नलाई त्यो मान्छे कस्तो हो भनेर तपाईँलाई धारणा बनाउनु पऱ्यो भने त्यो मान्छेको सङ्गत कस्तो छ भनेर पनि हेर्नुपर्छ अरे क्या। त्यो मलाई हो कि जस्तो लाग्यो। अब तपाईँ चरित्रहीनसँग, दलालहरूसँग, बिचौलियाहरूसँग तपाईँ सत्सङ्ग गरेर हिँड्नुहुन्छ भने तपाईँको काहीँ न काहीँ त्यहाँ त मनोवृत्ति नभए त एक कप कफी पनि खान सकिँदैन, सकिन्छ त? भनेपछि केपी ओलीले जुन किसिमको एउटा भाव सम्प्रेषण गर्छन् त्यसको प्रभाव सिङ्गो त्यो पङ्क्तिलाई परे जस्तो देखिन्छ क्या। यो कुरा चाहिँ म्याडमले बुझेर यो राम्रो छैन, त्यो पो भूमिका खेल्नुपर्छ त सहधर्मिणीले त। तपाईँ धेरै अलोकप्रिय भएर जानुभयो, यसरी राम्रो हुँदैन, इतिहास निर्माणको चरणमा छौँ हामीहरू, अब इतिहास बनाएर जाउँ न, मरिलानु के छ र, पो सिकाउनु पर्छ र एकदम ठिक छ केपी ओलीलाई आलोचना गर्नेहरूले दुःख पाउँछन् यस्तो भन्दै हिँड्ने हो। अब विवादमा आयो कि आएन कुरा?
अब त्यो सुरक्षा पन्थीको त्यही कुरा भयो नि त होइन। अब सुरक्षा पन्थ गणतन्त्रवादी हुन् कि होइनन्, काङ्ग्रेस होलिन् फलानु होलिन् हुन् कि होइनन् भन्ने कुरा त दुनियाँलाई थाहा होला त। किनभने त्यो गणतन्त्रको लागि अखिल नेविसङ्घ भएर लड्ने लडाकाहरूको कस्तो अवस्था हुन्छ भन्ने कुरा त रक्ताम्य टाउको पारेर बागबजारको अगाडि हिँड्ने रामकुमारी झाँक्रीको छवि हाम्रो दिमागमा आउँछ नि त। उनले बेकारमा त्यो राजनीतिक रूपमा आफूलाई त्यहाँ जोड्नुको त केही पनि अर्थ थिएन नि त। अब एउटा बेकारमा एउटा सिनेमा फ्लप हो नि त। अब मान्छे तयारी कहाँ गर्दैछन् भने अब सुरक्षा पन्तलाई राष्ट्रपति मेडल चाहिँ ग्यारेन्टी हुने भयो अरे क्या।
त्यति बोलिदिएको भएर
अनि त्यो बोल्नाले अब कथित रूपमा गणतन्त्रसँग जोडिने नि त हुने। हाम्रो एकजना यो लाउरे आन्दोलनका नेता थिएका पदम गुरुङ भन्ने, उनी भन्थे तिमीहरूले दिएको भिक्टोरिया क्रस त अब कुकुरलाई लगाइदिए पनि हुने भयो भनेर क्या। किनभने उहाँ भिक्टोरिया क्रस चाहिँ छातीमा टाँगेको छ, अब गिटी कुटेर चाहिँ पेट पाल्नुपर्ने हुन्छ। त्यस कारण पदम गुरुङको भनाइ के थियो भनेदेखि कमसेकम हामीलाई भरपर्दो पेन्सन दियो न, एक आङ एक लाङ लाउने व्यवस्था त गर, तिमीहरूको तकमाले त हामीलाई खान पनि दिएन लाउन पनि दिएन। राष्ट्रपति मेडल पाउलिन् सुरक्षा पन्तले, अनि त्यसलाई लिएर उनको कलाकारिता प्रवर्धित हुने हो र? उनको कलाकारिता प्रवर्धनको लागि त कलामै निपुण हुनु पर्यो उनले, र चाहिँ दर्शकहरूको मन नै जित्नु पर्यो होला नि त, होइन होला? जस्तो अब अहिले हाम्रो अनावश्यक रूपमा यो युएसएड प्रकरणलाई लिएर मदन कृष्ण र हरिवंशहरू पनि कति विवादमा तानिए त,
अहिले हरिवंशको एउटा त्यो फिल्मले पनि पानी भन्न पान भनिरहेको छ।
मार्का पऱ्यो कि परेन त? यस्तो हुन्छ। अब यो सही हो कि गलत हो डिबेट गर्दै जाउँला, तर कोपमा त परिसकिन्छ नि त। जस्तो हाम्रो यो प्रकाश सपुत भन्ने पनि कति लोकप्रिय थिए त, एक वचन चाहिँ केपी ओलीको मञ्चमा गएर बोलेका थिए। अब राधिका शाक्यले बचाउँछिन् त उनलाई, उनको जुन विवादमा उनको जुन छविमा विवाद आइरहेछ, राधिकाले त्यसलाई रेस्क्यु गरिदिन सक्छिन् त? यसबाट उनले के निष्कर्ष निकाल्नु पर्यो भने वास्तवमा केपी ओलीको लोकप्रियता खस्किएको छ। किन खस्क्यो भनेर पो खोज्नुपर्छ र प्रतिरक्षामा उत्रिने हो। किन यस्तो भयो हामीलाई बोलाउनु नि भयो, हामी भनिदिन्छौँ के कारणले यस्तो भएको छ भनेर। जस्तो मैले नै पनि विगत समयमा केपी ओली चाहिँ यो प्रतिगामी सङ्घीयता विरोधी राजा ल्याउने भन्ने यिनीहरूले चाहिँ बखडा झिके, त्यो बेला म ढाल बनेर उभिएको थिएँ। होइन है, केपी ओली स्वेच्छाचारी मात्रै हुन्, प्रतिगामी त होइनन्। उनी प्रतिगमनको विरुद्ध 14 वर्ष जेल बसेका हुन्, त्यस कारण उनलाई प्रतिगामी भन्नुको कुनै अर्थ छैन। मैले यो भन्थेँ, महिला केपी ओलीको झोले भन्थेँ। प्रसङ्गवश त्यति बेला मैले पनि एकपल्ट उनलाई भेट्नुपर्ने भयो बालुवाटारमा लगेर यो केपी ओलीको झोले भन्थे। अवस्था यो छ नि त। आज प्रकाश सपुतको त्यही भयो। किन यस्तो भयो भन्दाखेरि उनीहरूले चाहिँ उषा किरण तिमसिनालाई पनि छोडेनन्। सबभन्दा पढाइ के हुन् नि त हाम्रो त्यो बिन्दा पाण्डे त PhD गरेकी हुन्, उनलाई समेत लखेटिसकेपछि पढे लेखेकालाई केपी ओलीले सहँदैनन् कि क्या भन्ने तल इमेज गयो क्या।
बिन्दा पाण्डे
प्रकाश सपुत कोपमा पऱ्यो, बिन्दा पाण्डे कोपमा परेन, उषा किरण कोपमा परेन, पार्टी पार्टी फुटाए, जनतामा लोकप्रियता खस्क्यो। अब सुन्दै जाँदाखेरि विद्या भण्डारी पनि टाउको उठाउँदैछिन् राजनीतिमा भन्ने सुनियो। विद्या भट्टराईले त उनीहरूले बलिको बोको बनाए नै बनाए। अब रघु पन्तको विवादास्पद अभिव्यक्ति अहिले पनि सोसियल मिडियामा छ्याङ्गै देखिएपछि यस्तो पात्र र प्रवृत्तिलाई मात्रै बचाउ गर्ने, अन्यलाई चाहिँ किनारा लगाउने छवि गयो तल र केपी ओलीको कुरा गर्यो कि विवादमा आइहाल्ने परिवेश बन्यो क्या। त्यसपछि उनको लोकप्रियता खस्केको, उनले कति पढेको छ, कति जेलमा बसेका छन्, कतिचोटि प्रधानमन्त्री भए भन्नेलाई मान्छेले विषय बनाएको होइन नि। यति पनि बुझ्दैन, उनीहरू मात्रै जान्ने हुन् र मान्छे केही कुरा बुझ्दैन र मान्छे पनि त केही कुरा बुझ्छ। जस्तो अघि पनि मैले भने राधिकाकै बारेमा मान्छेले एक शब्द पनि भनेको थिएन, भनेको थियो।
छैन,
अघिल्लो जुन उनको सम्भाषणको कुरा मैले अघि पनि उल्लेख गरेर गएको हप्ता मैले भनेको पनि थिएँ, ओहो वास्तवमा सचेत नारी रहेछिन् राधिका शाक्य त। अब मै त्यो कुरा भन्न सक्दिनँ नि त। यो चाहिँ कारण हो, परिणाममा मात्रै झगडा गरेर काहीँ पनि पुगिँदैन। किनभने जहिले पनि घटनामा कारण प्रमुख हुन्छ, परिणाम त त्यसको बाई प्रोडक्ट मात्रै हो। त्यसकारण हामीले परिणामलाई व्यवस्थापन गर्ने भने हामीले कारणलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, आफसे आफ परिणाम सुध्रिहाल्छ। यो चिज किन नेता र त्यसको वरिपरि घुम्नेहरूले बुझेका छैनन् त्यो कुरा चाहिँ मैले जस्तो त्यही विद्या भट्टराईको हकमा के कुरा आयो भनेदेखि यो चाहिँ केपी ओलीले आफ्नो सालीको लागि पद खाली गराउन विद्या भट्टराईलाई चाहिँ बलिको बोको बनाएको हो भनियो। स्वयं अन्जान शाक्यले चाहिँ यो कुरा होइन, म शिक्षा मन्त्रालयसँग इच्छुक छैन भनेर उनले वक्तव्य नै निकाल्नु पर्यो। कुरा नबुझ्ने त होइन नि अन्जान शाक्य पनि। केपी ओलीले उनलाई बोकिदिए त्यो कुरा अर्कै हो, उनी पनि बदनाम छिन् त्यो कुरा अर्कै। पढाइ त छ क्या त, उनी पनि पिएचडी छ, डाक्टर लेखेको छिन् अगाडि, राजदूत भइन् के भएनन् उनी, अब प्रधानमन्त्री हुन्छन् धेरै चाँडो। यहाँको विधि यही छ, सबै कुरा भइन्। तर त्योभन्दा पनि ठुलो जनताको प्रधानमन्त्री, जनताको मनको प्रधानमन्त्री चाहिँ हुने कि नहुने भन्ने कुरा हो नि त यो। यसरी जस्तो राधिकालाई पनि यो कुरा थाहा होला नि त, यसमा अन्जान शाक्यको केही पनि दोष छैन नि त। तर मान्छेले त्यो एउटा परिघटनालाई जोडेर यो अन्जान शाक्यका लागि हो, किन मनोवृत्ति ओलीको त्यही थियो नि त, र अहिले त्यो पनि छ। त यो चिजलाई उनले नोटिस गर्नुपर्नेमा उनी प्रतिरक्षामा आएकी छिन्। त्यस कारण यो गणतन्त्र, लोकतन्त्र, राजतन्त्र भनेर पनि यिनले डिबेट गरेका छन् क्या। मैले सोसियल मिडियामा एउटा अर्को पनि स्टेटमेन्ट देखेँ, त्यो कुरा मलाई हिजो पनि भन्न मन थियो, बोल्दा बोल्दै प्रसङ्गबाट त्यो कुरा चाहिँ बाहिरियो। जस्तो जर्मनीमा पनि त गणतन्त्र थियो नि त हिटलरको पालामा, त्योभन्दा अगाडि पनि जुन बेला उदारवादी व्यवस्थातर्फ जर्मनी लम्किँदै थियो त्यो बेला चाहिँ कार्ल मार्क्सले त्यहाँबाट पलायन भएर राजतन्त्रात्मक मुलुकमा गएर चाहिँ आश्रय लिनु परेको थियो र त्यहाँको ब्रिटिस म्युजियममा बसेर चाहिँ कार्ल मार्क्सले क्यापिटल लेख्न सके, मार्क्सवादको चाहिँ एउटा बृहत व्याख्या गरे र आज मार्क्सवादी हुँ भन्ने, कम्युनिस्ट हुँ भन्नेहरूले गरिखाने एउटा बाटो पाए नि त। तर त्यो मुलुक त राजतन्त्र नै थियो नि त। राजतन्त्र जहिल्यै पनि गलत मात्रै गर्छ भन्ने कुरा त इतिहासले देखाउँदैन नि त। गलत भन्ने कुरा राजतन्त्रमा पनि हुन्छ, गणतन्त्रमा पनि हुन्छ, डेमोक्रेटमा पनि हुन्छ, कम्युनिस्टमा पनि हुन्छ, जहीँ पनि त्यो प्रवृत्ति हो नि त, त्यो जहीँ पनि हुन्छ। तर यहाँ व्याख्या के गरियो भनेदेखि सम्पूर्ण खोट खराब जति राजतन्त्रमा मात्रै हो भन्ने व्याख्या गरियो र जसले यो कुरालाई उठाउँछ त्यो आफै पनि राजतन्त्रवादी नै हो र प्रतिगामी नै हो भन्ने चाहिँ व्याख्या गरियो। गर्दा गर्दै केसम्म भन्यो भने के गरे त राजाहरूले भन्ने कुरा आयो। अब यो देश त राजाहरूले जोडायो नि, यो विश्वविद्यालय बीपी कोइरालाले खोलेको पनि भनेको मैले त्यहाँ एकजनाले देखेँ। अनि पूर्व पश्चिम राजमार्ग त्यो पनि त अवधारणा त बीपीकै हो क्या र, त्यो पनि वीरता प्रथा उन्मूलन, जङ्गलको राष्ट्रियकरण त्यो जम्मै बीपीकै हो। तर मेलम्ची कसको हो? हुनलाई त्यो पनि राजा वीरेन्द्रकै कन्सेप्ट हो। तर त्यो मेलम्ची एउटा यहाँ ल्याउन पनि लाग्दो रहेछ नि, 30 वर्ष गाह्रो त रहेछ नि त। अहिले मान्छे के भन्छ भने गुणस्तरहीन पाइप राखेको हुनाले सम्पूर्ण चाहिँ यो मेलम्ची अन्तर्गतको पाइपहरू अब चाँडै भ्रष्ट हुन्छ भन्ने कुरा छ। यही हो नि हाम्रो आचरण त। अहिले विद्युत प्राधिकरणको त हामीले चर्चा परिचर्चा गरि नै राखेका छौँ। हामीले कुलमानलाई बोकेको होइन नि त, तर कुलमानले जवाबदेहीपूर्वक त्यो काम गरेका थिए कि। अब कुलमान गएको चाहिँ एक हप्ता भएको छैन, 5 अरबको घाटा कहाँबाट भयो त्यो घाटा, के कारणले भयो त्यो घाटा? कुलमान हुँदासम्म चाहिँ नाफाको नाफा, अर्को आउने बित्तिकै घाटा भनिसकेपछि कुलमानले फेक डाटा प्रयोग गरेको थियो भन्ने कुतर्क पनि निकाले। फेक भए पनि हामीलाई त लोड सेडिङ मुक्त गराइदिए र चाहिँ विद्युत महसुल चाहिँ बढेन। अब फेक हो कि ट्रु हो त्यो त सरकारले त्यसो भने कमिसन गठन गर्नु पर्यो।
कारवाही गरे भयो नि त कुलमानले यदि फेक डाटा ल्याएका हुन् भने।
फेक त कारवाही गरे भइगयो नि त त्यसो भने त। यो कारणले मानिसले केपी ओलीप्रति असन्तुष्टि जाहेर गरेका हुन्। अनि यसमा माताजीले अगाडि आएर हुन्छ,
शङ्कर पोखरेल पनि अगाडि आइरहेछन्, सरकारमा चाहिँ हामी दुईटा दल छौँ, खालि एमाले माथि मात्रै खेदो गर्ने भनिरहे।
त्यो पनि शङ्कर पोखरेल आफ्नैको पनि त उनले चाहिँ कर्णालीका मान्छे चाहिँ भात पनि खान पाउँदैन थिए, अब गणतन्त्रले गर्दा भात खान पाए लगायत भन्दिनँ भ्याए होइन। सत्य के हो भने सबैभन्दा सभ्य र समृद्ध क्षेत्र नेपालमा भनेको त कर्णाली हो नि त।
त्यहाँ मिनरल वाटरको बोतलले हात धुन्छन् जस्तो छ।
अब खस सभ्यता हाम्रो आँखा अगाडि छ, यो जुन नेपाली भाषा छ त्यो त्यहीँबाट जन्मिएको हो, खस जातिहरू त्यहीँबाट आएका हुन्। र अहिले पनि हामीले त्यहाँ हेर्न गयौँ भनेदेखि त्यहाँ मठ मन्दिरको जे व्यवस्था छ त्यसले उनीहरूको समृद्धिलाई देखाउँछ त्यस्तो खालको। तर समयक्रममा शासकहरू जब काठमाडौँ चाहिँ केन्द्रबिन्दु हुन थालिसकेपछि कर्णाली पछि पर्दै गयो, किन दुर्गम थियो, टाढा थियो र पराजित शासक भएको हुनाले पनि हुनसक्छ विजित शासकले उनीहरूलाई चाहिँ निषेध गर्दै गए कि फलस्वरूप कर्णाली चाहिँ अलिकति पछाडि पर्दै गएको मात्रै हो। तर कर्णाली त धानको भातै खान नपाउने भन्ने त आफैमा गलत छ नि त। मार्सी चामल त त्यसको एउटा दृष्टान्त छ। चन्द्र शमशेरका पालामा जुम्लाको मार्सी नै त्यहाँबाट झिकाइन्थ्यो र चन्द्र शमशेरले त्यही नै खान्थे भन्ने छ। र त्यो यस्तो हुन्थ्यो अरे कि सिंहदरबारभित्र चाहिँ मार्सीको भात पकायो भनेदेखि सिंहदरबारमा चाहिँ मगमग बासना आउँथ्यो अरे। त्यस्तो खालको समृद्ध सभ्यता भएको क्षेत्र होइन कर्णाली। त्यस्ता मान्छे चाहिँ धानको चामल खानको लागि दसैँ पर्खिनु पर्थ्यो भन्दैपछि रिसाउँदैन त। शङ्कर जस्तो युवा पढे लेखेको नेताले त्यो भन्न सक्ने कुरा हो? त्यो त कल्पित कुरा हो नि। कर्णाली पछाडि परेको छ भन्ने भाषा प्रयोग गरे त भइगयो नि। दुर्गमहरू पछाडि परेका छन्, कमजोरले राम्रो खान पाएका छैनन्, राम्रो उपचार पाएका छैनन्, त्यो हो नि त भन्नुपर्ने कुरा त। गणतन्त्रले मात्रै उनीहरूलाई चाहिँ धानको भात खाने भने यो सत्य हो र ल अहिले पनि जाउँ न हामी, कर्णालीको अवस्था के छ? अहिले पनि जाउँ, हुम्लामा अहिले पनि सडकको सञ्जाल बनेको छैन, अहिले पनि जाउँ त्यहाँको अवस्था, अहिले पनि खाली खुट्टा हिँडेका मानिसहरू त्यहाँ छन्। गणतन्त्र लोकतन्त्र भन्ने कुरा नै होइन नि। गणतन्त्रमा पनि राजतन्त्रमा पनि दुर्गम र कमजोरहरू उपेक्षित छन्, दलितहरू उपेक्षित छन्, महिलाहरू उपेक्षित छन्। गणतन्त्रमा पनि त्यही हो, राजतन्त्रमा पनि त्यही हो। भनिहाले रघु पन्तले कसरी सांसद बनाइँदो रहेछ भन्ने कुरा नाङ्गै भने कि भनेनन्? राजतन्त्रमा पनि त्यही हो, गणतन्त्रमा पनि त्यही छ। राजतन्त्रमा पनि वरिपरिका चट्टाबट्टाहरू माथि हुन्थे, गणतन्त्रमा पनि त्यही छ। अब शङ्कर पोखरेलकै कुरा गर्ने हो भने केही नभए 5 जना 6 जना त राजकीय को माथिल्लो स्तरमा अहिले पनि उनका ज्वाइँ भनौँ, बहिनी भनौँ, भान्जा भनौँ इत्यादि भनौँ, अहिले पनि हाबी छन् भन्दै चाहिँ म सुन्छु। हो कि होइन त? त्यसो भने त्यो कुरा त्यसको लागि पूर्वले राम्रो गर्ने पश्चिमले राम्रो गर्ने भन्ने त होइन। उनलाई पनि त पोखराको भिसी बनाउनु पऱ्यो भान्जै चाहियो, सांसद बनाउनु पऱ्यो भने बहिनी नै चाहियो, सांसद बनाउनु पऱ्यो भने स्वास्नी नै चाहियो, यही होइन कुरा। राजाको पालामा पनि अधिराजकुमारीहरू हुन्थे, 22 24का अगाडि बढेका शाह ठकुरीहरू हुन्थे, के फरक भयो त नि अहिले? त्यस कारणले यो गणतन्त्र लोकतन्त्रको कुरा होइन, यो चाहिँ हाम्रो संस्कारको कुरा हो। जुन चाहिँ राजतन्त्रमा जस्तो थियो गणतन्त्रमा पनि त्यस्तै छ। धर्म मान्ने कुरा पनि त्यही छ। हामी धर्मनिरपेक्ष भनेका छौँ, तर हाम्रो आचरण मूलत धार्मिकै छ अहिले पनि। अन्धविश्वास पनि त्यतिकै छ, छुवाछुत पनि त्यतिकै छ। अब यो रुकुममा 6 जना चाहिँ दलितहरू वैवाहिक प्रकरणमा कुटी कुटी भेरीमा मारेर भेरीमा हाम फालिदिएको होइन, त्यो गणतन्त्रमै भयो त। अनि त्यो अझ माओवादी क्षेत्रमा भयो त्यो। तिनलाई बीच बचाउ गर्न माओवादी नेताहरू अगाडि आइरहेछन् भन्ने सुन्छु। राजाको पाला नि यही कुरा हुन्थ्यो, त्यहाँ नमिता सुनिता हुन्थ्यो, अहिले रुकुम हुन्छ, परतिर अर्को हुन्थ्यो। यो त प्रवृत्तिको कुरा हो। राजतन्त्रमा पनि देखिन्छ, गणतन्त्रमा पनि देखिन्छ। हाम्रो गुनासो के हो भने गणतन्त्रमा पनि त्यही कुरा भयो र कम्युनिस्टहरू पनि त्यस्तै भए किन हो केटा हो? हामीले भनिदिएको यति मात्रै हो। तिमीहरू सुध्रियो, तिमीहरू सुध्रिँदैनौ। दिक्क भएर एउटा थरीले चाहिँ ब्याट योभन्दा त 100वटा राजा मान्नुभन्दा बरु एउटै राजा ठिक छ भनेर मानिसहरू हृदयेन्द्र भए ठाउँमा पुगेका हुन्। पुग्न पनि पाइँदैन। यसको कारण यिनीहरूलाई ठहर गर्छु क्या म। हृदयेन्द्र त कहाँ बिचरा पढिरह हुन्, फर्केर आउँछन् कि आउँदैनन्, के थाहा छ हृदयेन्द्र? पढ्न गएको मान्छे उतै त भएको, मलाई उतै रम्यो भने सम्पत्ति छँदैछ, पैसा छँदैछ, के को बेकारमा एउटा टेन्सन लिन्छन्? भइगयो मलाई म उतै भाँसिएँ भन्ने भनिदिएँ भने पनि ठुलो कुरा हुन्छ त्यो। कैयौँ राजाहरू राजका ऊ यही जमिन कुन चाहिँ शाह यो अफगानिस्तानको के शाह भन्ने थियो, तिनलाई चाहिँ यो अफगानिस्तानको हद भइसकेपछि हामी त्यति बेला तिनी इटालीमा कि कहाँ थिए, फर्काएर ल्याउँछौँ भन्ने भए म आउँदिनँ भने उनले। तिमीहरूको राजा भएर चाहिँ बेमतलबको फाँसीको फन्दामा चढ्नुभन्दा म यहीँ सुप खाएर बस्छु भने 82 वर्षको उमेरमा पोहोर परारको साल चाहिँ दिवंगत पनि भए। यो जमानामा राजा भएर के मतलब हुन्छ भने ऊ ती थाइल्यान्डको त्यो राजा त्यो तिनी चाहिँ मोज मस्ती गरेर व्यक्तिगत जीवन बिताउने कालका थिए। साह्रै ठुलो प्रतिष्ठा छ थाइल्यान्डमा, फेरि जबरजस्ती ल्याएर राजा बनाएर राखे। थाइल्यान्डको कुरा छ यो। ऊ ती जापानमा राजकुमारी त्यहाँ के रहेछ भने राजपरिवारले चाहिँ कमनरसँग बिहा बटुलो यस्तो गर्न नपाइँदो रहेछ। म कमनरसँग बिहा गर्छु, राजपरिवारले पाउने जो सरसुविधाहरू म त्यो परित्याग गर्छु भन्ने कुरा भयो, परित्याग गरिने एउटी राजकुमारीले। थाइल्यान्डमा पनि एउटा यस्तो कुरा भएको थियो। अब यहीँ पनि त धीरेन्द्रले सबै छोडिदिए होइन, उनलाई चाहिँ कान्छी ल्याउनु मन थियो, कान्छी ल्याउने भने भाइ आफ्नो बाटो लिनु राम्रो हुन्छ भनिदिए वीरेन्द्रले, र उनले राजीनामा दिए अथवा निकाले, यस्तै केही भित्री कुरा त रानीको इत्यादि भन्ने कुरा छ, तर त्यागेको कुरा सत्य हो नि त। त्यस कारणले राजा भन्ने बित्तिकै सम्पूर्ण रूपमा जो पृथ्वीनारायण शाहकै कुरा आफै मैदानमा गएर लडेर भिडेर विजय अभियान चलाएको हो नि त उनले। राजा हुनु त त्यो बेला एक त त्यति बेला कम्युनिस्ट घोषणापत्र पनि लेखिएको थिएन, नेपाली काङ्ग्रेसको जन्म पनि भएको थिएन, त्यो बेलाको नेता त राजै त हुन्थ्यो नि। मुख्य कुरा त्यो राजाले हाम्रो लागि युगान्तकारी केही कुछ गर्यो कि गरेन भन्ने कुरा हो। त्यसरी हेर्दा हामीभन्दा उनीहरूले गरेको देखिन्छ। हामीले गणतन्त्र ल्याएका छौँ, हामीले जनयुद्ध लडेका छौँ, तर त्यो के का लागि भन्दा आफ्ना लागि भन्ने देखेको छ। उही छोरी, उही बुहारी, उही स्वास्नी, यही देखिया छैन। अनि खोइ त शहीदको त्याग, कार्यकर्ताको बलिदान, उनीहरूको पसिना कहाँ छन् त? खोइ लेखनाथ नेउपानेको त नाम लडेका लडाकु भन्ने सुन्थ्यौँ त, नाम सुनिँदैन त। अनि उनीहरूको ओल्टाइ पल्टाइ, उपराष्ट्रपति पनि उनीहरू नै, जनमुक्ति सेनाको कमान्डर पनि उनीहरू नै, अब वरीयताको माथि पनि उनीहरू नै, भविष्य पनि उनीहरू नै, 10 वर्ष त मेरै भनि नै सके। अनि अरूको पालो चाहिँ कहिले आउने त? यो चाहिँ राजतन्त्र होइन, यो गणतान्त्रिक राजतन्त्र होइन त यो हो। योमा विचार विमर्श गर्नुपर्नेमा अनि हामी यस्ता कसले कति पढेको छ, कसले कति पढेको छैन, यो मूलभूत कुरा होइन। हामीलाई चाहिँ परिणाम भएन, कहीँ तिमीहरूको अशिक्षाले त यस्तो भएको होइन भन्ने गुनासो गरेको क्या मान्छेले। अरू कुरा तिमीहरूको डिग्री भएन भने होइन, मन्त्री त डिग्री देखाएर त भइँदैन नि त। हामीले भनेको चाहिँ के भने मन्त्रीको पिए बिए पास गरेको गर्नुपर्छ भन्ने यिनीहरूले नै नियमावली बनाएका छन्। पछि यिनीहरूलाई कि छोरी बनाउनु पऱ्यो, कि बुहारी बनाउनु पऱ्यो, कि स्वास्नी बनाउनु पऱ्यो, जो पढेको हुँदैन। अनि त्यो नियम नै केरमेट गरेर उनीहरूले भागभागी बनाउन थालेपछि तिमीहरू त अराजक रहेछौ नि केटा हो, यति मात्रै भनिदिएको। यहाँ मैले हिजो एउटा सपनामा हो कि विपनामा हो, न सोसियल मिडियामा हो, एउटा प्रदेशको कुरा देखिरहेको थिएँ। उसले चाहिँ भान्से पनि स्वास्नीलाई राखेको छ अरे। यो के गरेको भन्दा भातै पकाउने कुरा हो, स्वास्नीले पकाइहाल्छ, त्यस कारण राखिदिएँ भनिदिएको छ। कहाँ सालीलाई पनि राखेको छ फेरि उसले। त यो मिलेन नि। लोकतन्त्र त सहायक पनि योग्यता क्रमबाट आउनुपर्छ होइन साथी हो भनिदिएको के। कहाँ हुन्छ यो हामीले गरे तिमीहरूले भनेर हुन्छ भन्ने शैली जो केपी ओलीको भयो, त्यसमा मान्छेको असहमति हो कि राजमाताले चाहिँ यो कुरा बुझिदिए राम्रो हुन्थ्यो, बुझ्छिन् कि भन्ने लाग्थ्यो, हिजोबाट त होइन कि भन्ने लाग्न थाल्यो क्या मान्छेलाई। त्यसकारण सुधर जाओ नहीं तो हम सुधरने में आ गए तो बहुत बुरा होगा भन्छ नि एउटा हिन्दी चेली बाबा, त्यही हुन्छ यहाँ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।